कति थियो तपाईँले व्यवसाय सुरु गर्दाखेरि, कति लगानीमा गर्नुभयो?
लगानी हो त्यो अघि केयरलेस छु भने जस्तै मलाई एक्ज्याक्ट साँच्चै भन्नुपर्दा चाहिँ ठ्याक्कै मैले यति गरेँ कि भन्ने छैन। मलाई अहिले अराउन्ड यति भन्दाखेरि चाहिँ मैले सोच्दाखेरि चाहिँ त्यति बेलाको भन्दाखेरि 7-8 लाख चाहिँ को चाहिँ म गर्छु स्टार्ट भन्ने सोचेको थिएँ जस्तो त्यति बेला घरमै।
अराउन्ड चाहिँ अहिलेसम्म तपाईँको टिकटकबाट हेरेर धेरै ग्राहक आउनुहुन्छ कि अब जस्तै प्रत्यक्ष त्यहाँ हिँडिरहँदा देखेर हो कि के छ? सामाजिक सञ्जालको कतिको प्रभाव छ?
एकदम एकदम मजाले धेरैजनाले अहिले यो लास्ट इयर चाहिँ अझ होइन हजुरको टिकटक हेरिराखेको हुन्थ्यो। कोही कोहीले भन्न चाहनुहुन्न होइन, कोही कोही चाहिँ हजुरको टिकटक हेरेर थिएँ, टिकटक हेरेर आएको है म कहिलेकाहीँ मोबाइलमै बिजी भएको हुन्छु, बहिनीहरूले दाइहरूले देखाइराख्नु भएको हुन्छ अनि मैसँग बोल्न खोज्नुहुन्छ कतिजना, मैले हजुरको टिकटक हेरेको थिएँ नि अनि आएको, कस्तो मजाले बोल्नुहुन्छ अथवा यस्तै केही मैले हेरेर आएको भन्ने खालको कुराहरू चाहिँ गर्नुहुन्छ। सामाजिक सञ्जालबाट मजाले सिन्धुलीभित्रै पनि बाहिरकोले त हेर्नुभयो होइन, हेर्नुभयो अर्डर गर्नुहुन्छ, सिन्धुलीमै पनि धेरैजनाले मन पराउनुहुन्छ, हेरिदिनुहुन्छ, त्यही हेरेकै भरमा आउने पनि हुनुहुन्छ। अनि धेरैजना अब यो 4 वर्षभित्रमा चाहिँ यही भने नि यो लास्ट इयर चाहिँ धेरैजनाले भर्खर पो यत्रो वर्ष भइसक्यो र खोलेको, म भर्खर देखेको, मैले टिकटक देखाएको थिएँ अनि यहाँ पो रहेछ भन्ने खालको कुरा चाहिँ यो इयर पनि धेरै भयो।
तपाईँ सिन्धुलीमा बसेर त्यति धेरै अनलाइन बिजनेस गर्नुहुन्छ अरे भन्ने सुनेको थिएँ मैले। यो कहाँ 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 चाहिँ तपाईँको सामान जान्छ?
सामान हाम्रो नेपालभरि जान्छ, इन्टरनेसनलमा वर्ल्ड वाइडै जान्छ, अर्डर आयो भने जान्छ होइन।
नेपालभरि जान्छ, विशेष गरी वर्ल्ड वाइड जान्छ होइन?
हाम्रो अस्ट्रेलिया अनि युएसहरू अब दुबईहरूबाट पनि अर्डर आइरहेको हुन्छ।
मैले सुनेको थिएँ तपाईँ सामान काठमाडौँबाट ल्याउनुहुन्छ होइन यहाँ सिन्धुलीमा, अनि अनलाइनबाट फेरि काठमाडौँ नै पुर्याउनुहुन्छ सुनेको थिएँ मैले है।
हजुर हो, आउँछ जान्छ हो, गर गर उतै जान्छ।
अनलाइनले यतिसम्म गर्छ होइन, उतैबाट ल्याएको सामान उतै जान्छ,
स्क्याम हुन्छ अरे भन्ने थाहा पाउनेहरूलाई सजग भएर अलिअलि सोध्ने, स्टोर कहाँ हो, के छ, एकचोटि भिडियो कल गरेर देखाउनु अथवा के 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 क्वेसनहरू आउँछ नि त, अनि त्योहरू गर्दै जाँदा फेक हो होइन थाहा पाउनुहुन्छ।
अलिकति सजग हुन्छन्।
अब मेरो केसमा चाहिँ यसो हेर्दै त्यो बोल्दै गएर फेक भएको भन्ने छैन कि म यसो प्रोफाइल हेर्दा हेर्दै त्यो कसो कसो थाहा पाइहालिन्छ, खै केले केले त्यो प्रोफाइल देख्दै म थाहा पाइहाल्छु। मेरो केसमा त्यो भएको छैन, मेरो साथीहरू चाहिँ पर्नु भएको स्क्याममा।
अनलाइनबाट जोडिने धेरै हुनुहुन्छ कि होइन? तपाईँकोमा प्रत्यक्ष चाहिँ आएर यहाँ हिँडिरहँदाखेरि देखेर पस्ने धेरै हुनुहुन्छ अहिले पछिल्लो समयमा?
हजुर अहिले पछिल्लो समय त मेरो रेगुलर अब पसलको कुरा गर्दाखेरि चाहिँ पहिला पहिला आउनुहुने कस्टमर रेगुलर नै हुनुभयो, उहाँले हो यहाँ रहेछ भन्नु परेन, रिपिट भइसक्नुभयो त्यो चाहिँ।
भइहाल्नुभयो होइन? परेन।
अनि अनलाइनमा देख्नेहरू पनि त्यही अघि भनिसकेँ नि होइन, 4 वर्ष त्यत्रो भइसक्यो र पसल गरेको, मैले त भर्खर टिकटकमा देखेँ अनि आएको हतार हतार भन्नेहरू पनि हुनुहुन्छ।
भने सामाजिक सञ्जालबाटै आउने चाहिँ बढी छ भन्दा फरक परेन अहिले चाहिँ होइन?
सामाजिक सञ्जालै भनौँ फरक परेन हो।
कुन विषयवस्तुमा सिलसिलामा भेटघाट भएको थियो प्रियङ्का कार्कीसँग?
प्रियङ्का म्यामसँग चाहिँ यसो छ, मैले टिकटक यही नै हो। अनि प्रियङ्का म्यामसँग डाइरेक्ट कन्ट्याक्ट भएको भन्दाखेरि पनि उहाँको मम्मी हुनुहुन्छ रक्षा मल्होत्रा, उहाँले चाहिँ मेरो टिकटकमा चाहिँ सामानको भिडियोहरू देखेर चाहिँ सामानको लागि अप्रोच गर्नुभएको थियो।
ए
अनि त्यो बेला चाहिँ अनि मलाई पठाइदिनुहुन्छ भन्दाखेरि अनि पछि ए साँच्चै हजुर त प्रियङ्का म्यामको मम्मी होइन, म कति हेरिराखेको हुन्छु, कस्तो खुसी लाग्यो, म पठाइदिन्छु, म प्रियङ्का म्यामलाई पनि गिफ्ट पनि पठाइदिन्छु ल एउटा मेरो तर्फबाट भने म त एकदमै खुसी भएँ नि त। अनि भर्खर भर्खर थियो, अनि त्यसमाथि उहाँ प्रियङ्का कार्कीको मम्मीले अर्डर दिँदै हुनुहुन्छ भनेपछि त म अनि एकदमै खुसी भएर उहाँलाई गिफ्ट पठाइदिएको थिएँ। त्यस पछाडि उहाँसँग कहिलेकाहीँ कहिलेकाहीँ के के चाहिँदा मलाई यस्तो चाहिएको छ, यो चिज चाहिँ मन पऱ्यो भन्नुहुन्थ्यो, कहिलेकाहीँ 4-5 चोटि पठाइदिएको हो उहाँको मम्मीलाई चाहिँ, उहाँसँग होइन है फेरि। त्यो गर्दाखेरि चाहिँ मलाई उहाँसँग भेट्न मन छ भन्दा म कहिलेकाहीँ काठमाडौँ गएको बेला आएको बेला भन। अनि नानी पनि फेरि ठ्याक्कै 1 महिनाको अघि पछि छ क्या मेरो नानी र उसको नानी।
ए तपाईँको र उहाँको?
अनि फेरि पहिला बच्चा त्यो बेला जन्मेको बेलामा धेरैजनाले फेस स्ट्रक्चर दुइटाको एउटै मान्नुहुन्थ्यो कि मेरो नानी र ऊ आयङ्का नानीको।
ए ए
अनि त्यो बेला चाहिँ अनि उहाँले पनि भन्नुहुन्थ्यो तिम्रो नानी र हाम्रो यहाँ नानी उस्तै उस्तै देखिन्छन् भन्नुहुन्थ्यो। अनि उहाँसँग चाहिँ गफ हुन्थ्यो ममुसँग चाहिँ। अनि त्यो बेला उहाँको गएको बेला चाहिँ आज प्रियङ्का घरमै छ आऊ भनेर उहाँले घरमै बोलाउनु भएको थियो। अनि त्यो टाइममा भेट भएको थियो। अनि एकचोटि रोडिजको सुटिङको बेलामा उहाँको मम्मीसँगै म एकछिन कता कता के के काममा घुमेर अनि भेटेर अनि फर्काएको थिएँ।
ए This podcast is brought to you by MIT Education Center, Sindhuli. स्वागत छ धेरै धेरै।
हस् धन्यवाद।
आराम कुशल हुनुहुन्छ?
हजुर एकदम।
अब यो कुराकानीको सुरुवातमा चाहिँ यो तपाईँलाई एउटा उपहार छ, गिफ्ट छ होइन?
ए हजुर
यो चाहिँ एपी ह्यान्डमेड सिन्धुली, यो तपाईँको लागि।
हजुर हजुर हस् thank you.
यो हाम्रो यहीँ नजिकैको बहिनी अनिता पाखरिन चिन्नुहुन्छ है?
ए हजुर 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 चिन्छु मजाले, उसको मैले भिडियोहरू हेरिरहेको हुन्छु।
राम्रो छ ह्यान्डमेड सामानहरू है, अहिले चाहिँ एकदमै ट्रेन्डिङ छ नि यस्तो सामानहरूको, हेरिरहन्छु।
अब उहाँले नै चाहिँ
बहिनी हाम्रो स्टोरमा पनि आइराख्नुहुन्छ, राम्रो परिचय छ।
ठिक छ, त्यही राख्दा हुन्छ।
हस् ल, thank you.
उपहार तपाईँको लागि। अब परिचयबाट सुरु गरौँ ल कुराकानी चाहिँ।
हजुर, म चाहिँ कञ्चन फुयेल, सिन्धुली शिवनगरबाट, हाल अहिले यहीँनिर पसल गर्दैछु, व्यवसायमा लागेको छु। हजुर, 2 नम्बर बजारमा।
पसल चाहिँ 2 नम्बर बजार सिन्धुलीमा।
हजुर, पसल भव्य गहना हाउस, भव्य गहना हाउस।
के नाम पसलको? भाबिया भव्य।
हजुर हजुर, भव्य, पुरै भव्य।
भव्य भनेपछि ठुलो, उसै ठुलो भइहाल्यो होइन? भव्य गहना हाउस।
हजुर,
अहिले पसलमा को बस्नु भएको छ यहाँ आइरहँदाखेरि?
पसल अहिले हस्बेन्ड हुनुहुन्छ अनि सहयोगी नानी।
हस्बेन्ड अरू बेला पनि यतिखेर पसलमै बस्नुहुन्छ कि अब आज यो पोडकास्टले गर्दाखेरि अहिले चाँडै आउनुभयो?
हजुर, यस्तो छ, उहाँको फ्री टाइम हुने बित्तिकै हामी एनी टाइम जस पसलमै हुन्छौँ। उहाँको चाहिँ बिहान र बेलुका क्लास हुन्छ, अहिले 5 बजीदेखि चाहिँ अफ भयो, अनि स्टोरमै हो, फ्री भएको टाइममा स्टोरमै हो, पढाउन जाँदाखेरि चाहिँ हामी हुन्छौँ बहिनी र म।
व्यवसाय राम्रै चलिरहेछ।
चलिरहेछ भव्य तरिकाले।
अब हामी त्यसो हेर्दाखेरि तपाईँको टिकटकमा भयो, सामूहिक सञ्जालमा भयो, त्यहाँ पसल हेर्दाखेरि त होइन राम्रो भव्य चाहिँ गरिरहनु भएको छ सिन्धुलीमा है।
हजुर, नाम जस्तै छ, भव्य गइरहेछ। हजुर,
कति भयो यो पसलको सुरुवात चाहिँ? तपाईँले यो भव्यबाटै हो कि या अरू त्योभन्दा अगाडि केही गर्नुहुन्थ्यो?
पसल यस्तो छ, स्टोर नै भनेर चाहिँ भव्य नै हो, तर मैले चाहिँ अब यस्तो छ, मलाई चाहिँ पहिल्यैदेखि जबभन्दा पनि बिजनेसै गरौँ भन्ने भएको भएर चाहिँ अब मलाई एकछिन मन मात्रै लागेको हो कि यसो अरूको देख्दा मन मात्रै लागेको हो कि भरे स्टोर खोलौँला होइन, अब भरे मन नलाग्ला पछि एकछिन अरूको देखेर मात्रै हो कि भन्ने जस्तो लागेर चाहिँ अनलाइन गर्नु पऱ्यो भनेर फर्स्टमा चाहिँ घरैमा यहीँ सिन्धुलीमै, त्यति बेला अनलाइन कस्तो हुन्छ अहिले जस्तो यति इजी पनि थिएन त्यो बेला चाहिँ। अनि पसल खोल्नुभन्दा अगाडि बरु ट्राई गर्छु घरमै, इनकेस मलाई मन नलाग्ने रहेछ, म नसक्ने रहेछु भन्ने भयो भने चाहिँ छोडिदिन्छु, अलिअलि यसो 1-2 लाख जाला, अब पछि मिलाम्ला, त्यो बरु धेरै लगानी गर्नुभन्दा सुरुमा चाहिँ घरमा ट्राई गर्छु भनेर चाहिँ घरमा मैले ड्रेसेसहरूको क्लोदिङको चाहिँ गराएको थिएँ, जस्तो बेबी क्लोदिङहरू अनि फेन्सी ड्रेसेसहरू, कुर्ता साडी यस्तै यस्तै चाहिँ क्लोदिङबाट चाहिँ सुरु गरेको, घरैबाट अनलाइन सुरु गरेको सिन्धुलीमै।
सिन्धुलीमै बसेर? अब त्यतिखेर तपाईँले भन्नुभएको जस्तो अब लगानी कि घ्याप्पै गरिहाल्नु होला कि नहोला होइन, यसो ट्राई गरौँ भन्ने हिसाबले सुरुवात गरे हो।
हजुर हजुर, हो हजुर हो। होइन, यो यस्तो छ, स्टोरको लागि भनेको लगानी छुट्टै भयो, अब त्यो लगानी यता र उता भन्ने भन्दा पनि एक्सपिरियन्सको लागि चाहिँ त्यो लगानी गरेको थिएँ मैले फर्स्टमा घरको लागि चाहिँ होइन, घरमै ट्राई गरौँ भन्दा त्यो चाहिँ। अनि क्लोदिङको भयो, यताको लगानी यताको स्टोरवाला कुरा चाहिँ अब गहनाको भयो, नक्कली गरगहनाको।
ए भनेपछि गरगहनाको पनि थियो तपाईँले त्यो कपडाको स्टोर?
हजुर, गर्दा थिएन, थिएन थिएन थिएन, गरगहना चाहिँ कम्प्लिटली पछि नै, स्टोर खोलेपछि नै हो।
थिएन थिएन। ए थिएन। ए
क्लोदिङको चाहिँ लुगाहरूको चाहिँ थियो घरमा ट्राई गर्दाखेरि चाहिँ।
त्यतिखेर तपाईँले ट्राई गर्दाखेरि अरू पनि केही गर्नुहुन्थ्यो कि खाली समय बसिरहनु भएको थियो कि के थियो?
मैले मास्टर्स सकेको थिएँ, भर्खरै मास्टर्स सकेको थिएँ, कोरोनाको टाइम थियो कि मलाई एक्ज्याक्ट अहिले ठ्याक्कै त्यो टाइम याद भएन होइन, जस मास्टर्स सकेको थिएँ क्यार मैले 2000 खाली नै थिएँ सायद हो, किनभने म काठमाडौँमा पढ्ने, मास्टर्स काठमाडौँमा गरेको हो भनेपछि म यहीँ घर आएपछि गरेँ भनेपछि मास्टर्स सकेर आएपछि ट्राई गरेको थिएँ होला।
मास्टर सकेर खाली बस्नु भएको थियो?
हजुर
अब पढ्ने मान्छे चाहिँ +2 सक्ने बित्तिकै जागिरको लागि प्रक्रिया गरिरहेको हुन्छ, काहीँ न काहीँ जोडिएकै हुन्छ होइन।
हजुर हो हजुर
अब तपाईँ मास्टर सकिएर पनि खाली बस्नुभयो अनि व्यवसायतिरै जोडिनु भयो, त्यो बिचमा जागिर खाने त्यस्तो केही भएन?
हजुर हजुर हजुर, केही नै भएन। यस्तो भयो, जागिर खाने माहौल त्यही त म अहिले यसो सम्झिन्छु होइन, अनि जागिर चाहिँ मैले किन खाइनँ, मलाई किन त्योतिर चाहिँ म कतै ट्राई गरिनँ जस्तो चाहिँ फिल हुन्छ। त्यो कुरा चाहिँ मेरो उता घरमा बिहे भन्दा अगाडि भनौँ न, त्यहाँ चाहिँ न बुवाले जागिर खानुभएको होइन, न विदेश जानुभएको, न त्यो विदेश जानुपर्छ भन्ने पनि दिमागमा आएन, अनि जागिर खानुपर्छ अब चाहिँ भन्ने जस्तो पनि भएन क्या। त्यस्तो फाइनेन्सियल कन्डिसन चाहिँ अब मलाई पढिसकेँ, अब चाहिँ म जागिर पाउँछु, गरिहालौँ, पैसा चाहिएको छ भन्ने खालको त्यस्तो कन्डिसन थिएन। पढिन्जेल पढिराख्ने हो भन्ने जस्तो भयो। घरबाट प्रेसर पनि छैन, दाइ दिदी पनि हुनुहुन्थेन। अब हुन्छ नि जागिर खाएको, अब चाहिँ खान मिल्यो है, अब 12 सक्यो, अब खाउँ भन्ने खालको जस्तो त्यस्तो प्रेसर चाहिँ न मम्मी बुवाबाट भयो, न दाइ दिदीको पनि, दाइ दिदी हुनुहुन्न, त्यो भएर मलाई आइडिया भएन क्या। पढि नै राखेँ, पढि नै राखेँ, पढेपछि अब के गर्ने भन्दाखेरि चाहिँ यता बिजनेसतिर लाग्यो। अनि
अचम्मै भयो। साथीभाइले पनि कुरा गरेन तिमी त यसो पढिरहेछौ जागिर किन नखाएको भन्ने? अब फ्यामिलीबाट त रहेनछ त्यस्तो होइन, जागिर खानुपर्छ भन्ने रहेनछ।
हजुर।
अब साथीभाइले त जागिर खाएको देख्दाखेरि मैले पनि खानुपर्छ भन्ने त्यस्तो त्यतिखेर चाहिँ लागेन?
कुनै बेला फिल भएन, कुनै साथीले त्यस्तो भन्ने जस्तो भन्ने पनि भएन। तर खासै त्यस्तो म ब्याचलर पढिन्जेल खासै साथीहरूले पनि जागिर खाएको जस्तो मलाई थाहा छैन, किनभने सबै पढ्ने बिबिए गरेँ, बिबिएमा मजाले प्र्याक्टिकली राम्रैसँग पढ्नुपर्छ भन्ने हुन्थ्यो। हुन त अहिले जो पनि बिबिएस बिबिए जे जे गरे पनि पार्ट टाइम जबहरू त गरिराख्नु भएको हुन्छ, तर खासै मेरो साथीहरू पनि खासै गरे जस्तो चाहिँ मलाई त्यो बेला लागेको छैन होइन। अनि त्यस्तो प्रेसर फिल पनि भएन मलाई, कसैले जागिर गर्नुपर्छ भन्ने त्यस्तो भएन। मास्टर्स गरे पछाडि चाहिँ धेरैजनाले बिबिए ब्याचलर पछाडि चाहिँ ब्याङ्किङ सेक्टरतिर लाग्नु भएको हुँदो रहेछ। अनि त्यो बेला चाहिँ लास्ट क्लास चाहिँ छोडेर अफिस जाने त्यस्तो गर्दाखेरि चाहिँ सबैले गर्दा रहेछन् काम, म पनि ट्राई गर्छु जेमा भए पनि यसो इङ्गेज चाहिँ हुन्छु, एक्सपिरियन्स हुन्छ, मेन कुरा त्यति हुन्छ भन्ने कुरा गर्दाखेरि मम्मीलाई काठमाडौँमै बस्थेँ, मामा र म बस्थ्यौँ। अनि काठमाडौँ बस्थेँ, मामालाई अनि मामाको लागि म साथी, मेरो लागि मामा जस्तो हुनुभएको थियो। अनि मैले चाहिँ मम्मीलाई कुरा राख्दाखेरि म पनि गरौँ कि क्या हो भन्दा, कञ्चन छोडिदे यस्तो 2-4 हजारको अल्झेर होइन पढ, दुब्ली चाहिँ खाना पकाउने खाने, मामालाई खाना पकाएर टाइममा दिने पढ्ने, अहिले टेन्सन नलिई सकेसी गर्दा हुन्छ, त्यो यताउता कुरा नगर भन्ने जस्तो गरिसके पछाडि अब हो कि हो कि जस्तो हुने भयो भइगयो।
जागिरको कुरामा?
अब यसो त्यो कुरा राख्दाखेरि चाहिँ गर्नु पर्दैन अहिले पढिसक्न भन्ने खालका कुराहरू आएपछि त्योतिर दिमाग पनि भएन। अनि खासै त्यत्तिकै पुगिरह को गइरहेको छ भन्ने खालको कुरा पनि भयो होइन।
पढ्नको लागि यताउति खर्च फ्यामिलीबाटै थियो, त्यो भएपछि त जागिरतिर पनि यहाँको सोच गएन पनि होला होइन?
मजाले त्यो भएन। त्यही पढ्ने बस्ने त्यति थियो, जे होस् अब खाना पकाएर खानु पर्थ्यो त्यही हो।
अनि कपडाको लागि तपाईँ अनलाइन गर्छु भनेर यसो सोच्नु भएको मान्छे ट्याक्कै त्यो छोडेर चाहिँ यतातिर गहनापट्टि भव्यपट्टि लाग्नुभयो, भव्य गहना हाउसपट्टि लाग्नुभयो।
हजुर हो हजुर।
अब त्यसमा कपडामा चाहिँ त्यति नदेखिएर भविष्य यतातिर लाग्नु भयो कि के हो?
त्यो केही त्यस्तो ठ्याक यस्तो छ मेरो केसमा चाहिँ, म त्यस्तो सोचेर हुन्छ नि मान्छे कोही चाहिँ एकदम सानैदेखिको नेचर कस्तो हुन्छ भन्दाखेरि एकदम जे सामान पनि जतन गर्ने हुन्छ नि नेचर दुईजना मान्छेमा कोही चाहिँ एकदमै आफ्नो सामान जतन गर्ने, एकजना चाहिँ एकदम केयरलेसवाला हो। ठ्याक्कै त्यो केयरलेसवाला चाहिँ मै हो होइन। कुनै पनि प्लान अलिअलि प्लान त गर्छु तर ठ्याक्कै अब पैसाको कुरादेखि लिएर सरसामान त्यो म्यानेज गर्नुपर्ने अथवा यति चाहिँ ठ्याक्कै यति गर्दा यसरी हुन्छ भन्ने खालको चाहिँ त्यो खालको म्यानेज गरेर जाने मान्छे चाहिँ म चाहिँ होइन होइन। अनि त्यो भएको भएर पनि ठ्याक्कै यही सोचेँ मैले, यति क्यालकुलेट गरेँ भनेर यो छोडेँ यो पक्रेँ भन्ने चाहिँ छैन। त्यति बेला लुगाकै मलाई सहज भयो होला र मैले लुगा ट्राई गरेँ र यो भव्य गर्छु भन्दाखेरि पनि म नानी मैले स्टार्ट गर्दा 8 महिना थिएँ नानी, मलाई वाक्क लागिसक्यो घर बस्दा बस्दा। म त्यसै पनि काम नगरे पनि साथीभाइसँग हिँड्ने डुल्ने बोल्नु पर्ने खालको मान्छे, त्यही भएर मलाई त्यो घर बस्दा नानीसँग भएपछि म अब बिग्रेछु है, मैले पढे पनि सकेँ, ल केही गरेको छैन, मलाई केही गर्न सोचेको पनि छुइनँ, खै बिग्रेँ कि क्या हो भन्ने जस्तो फिल भएर चाहिँ एकैछिनको एकैछिन आन्टीलाई म त अब भएन यसरी, म पसल गर्छु, अब सटर खोज्न जान्छु, खोजिहाल्नु चाहियो भनेपछि चाहियो चाहियो, अहिलेको अहिले फोन गरेर लु कहाँ सटर, बरु बजार हेर्नु एकलट भन्ने तरिकाले, त्यो तरिकाले के गर्ने भन्दा अब फेरि ठ्याक्कै यही कुरामा एउटा कुरा जोडियो। मैले चाहिँ कसरी सोचेँ भन्दा फ्याट्टै सोचेको जस्तो सोच्दा सोच्दा प्लान यो पो गरौँ कि त्यो पो गरौँ भनेर गरगहना गर्ने भन्दा पनि मलाई चाहिँ चिनामा अलिकति मान्छेले अलिक लग्जरीको लागि अलिकति सजी धजाउको लागि चाहिने सामानहरू फाप्छ, पहेँलो फाप्छ भन्दा चाहिँ मलाई ट्याक्कै दिमागमा त्यो आयो जस्तो लाग्यो कि अहिले चाहिँ चिना हेराउँदाखेरि पहिला पहिला सानोदेखि हाम्रो चाहिँ चिना एकदम हेराउने, बिहे गर्नुभन्दा अगाडि त्योभन्दा पनि अगाडि, अनि हाम्रोमा चिना चाहिँ हेराइराख्ने हुँदाखेरि चाहिँ मेरो चाहिँ फाप्ने चाहिँ पहेँलो सामान फाप्ने, अनि यसो सजाउको लागि चाहिँ त्यस्तो बेसिक कुरा होइन, अलिकति माथि रहेर हुने खालको चिजहरू चाहिँ फाप्छ भन्ने गर्दाखेरि चाहिँ ट्याक्कै सायद मलाई दिमागमा त्यो भएको भएर म गर्छु यही यो गरगहना गर्छु भन्ने सोचेँ होला क्या।
ए तपाईँलाई चिना हेराउँदा त्यो भन्नुभएको थियो? ए ए ए
त्यस्तो टाइम लिएर फ्यामिलीसँग म अब के गरौँ बिजनेस गर्छु भनेर ओके भएर अनि के को बिजनेस गर्ने भन्ने खालका सल्लाह नभई फ्याट्ट एकैछिनको एकैछिन बोलेको कुराहरूबाटै स्टार्ट भएको हो क्या यो।
अनि परिवारले सजिलै स्वीकार्नुभयो म यसो गर्दैछु भन्दा?
अब
हुन्छ नि त, अब बिना प्लान कसरी तिमीले अपरझट यो निर्णय गर्यौ भन्ने कुराहरू पनि त आयो होला नि त।
हो त्यो कुरा आयो। हाम्रो यहाँ घिमिरे फ्यामिलीमा चाहिँ यता घरको फ्यामिलीहरू चाहिँ काकाहरू दुईजनै पसलै गर्नुहुन्छ।
अनि तर चाहिँ उहाँहरूलाई चाहिँ जस्तो बिहे गर्दाखेरि चाहिँ अब मजाले मेरो पढाइ चाहिँ राम्रै हो, ट्यालेन्टेड स्टुडेन्टमै पढ्थेँ होइन। त्यो पढ्दाखेरि चाहिँ मास्टर्स सक्ने, मास्टर्स गरिरहेको मान्छे, मास्टर्स सकेको मान्छे अनि ट्यालेन्टै भएको भनेपछि यसले त पक्कै जागिरै खाने हो, लोकसेवातिर भिड्ने, यतै यस्तै ब्याङ्किङ सेक्टर सरकारीतिर कतै भिड्ने भन्ने जस्तो सोच्नु भएकोलाई चाहिँ मैले व्यापार गर्छु भन्दा त ल अनि हामीले नपढेर पनि त्यही गरेँ, अनि तिमी यत्रो पढेकोले गर्ने पसल हो त भन्ने खालका कुराहरू चाहिँ घरमा पसल गरेकै मान्छेहरूबाट पनि त्यो कुरा चाहिँ आएको। तर फेरि मेरो उता विराटचोक मेरो पूर्व हो घर, मेरो घर भनौँ न होइन। अनि बुवाले चाहिँ जे गरे पनि पसल गर्दा, बिजनेस गर्दा, व्यापार गर्दा चाहिँ जेको गरे नि हुन्छ, व्यापार गर्दा त ओके हो त भनेर सपोर्ट गर्ने बुवा हो कम्प्लिटली। जे गरे पनि हुँदै जान्छ, नहोला अर्को गर्नुपर्छ, तर व्यापार गर्दा त ठिक हो भन्ने चाहिँ बुवाले हो, मेरो बुवाले होइन। अनि यता चाहिँ अब के हो के हो लगानी गर्नु पर्यो नि त होइन। अब पढिसक्यो, पढेको लगानी त छँदैछ, पढिसक्यौँ नि त, पढाइमा लगानी भइसकेको छ।
पैसा पनि चाहियो।
अब जागिर खाँदा हुन्थ्यो भन्दा त जागिर खाँदा त महिनै पछि फटाफट आयो, त्यो टेन्सन भएन, काममा गयो आयो भन्ने कुरा सोच्नु भएको फ्यामिलीमा मैले उ गर्छु भन्दा पैसा कहाँबाट ल्याउने, अब लगानी फस्ने हो कि। अनि पहिला पहिला घरभित्रको कोही छेउछाउको मान्छेहरूले चाहिँ व्यापार गर्दाखेरि चाहिँ फसेको हुँदैन, यो व्यापार गर्न सकिँदैन, यो गाह्रो छ भन्ने खालको सुनेको देखेकोले गर्दाखेरि चाहिँ हाम्रो घरभित्रै हाम्रो फुपू सासू उहाँहरूले पनि गर्दाखेरि चाहिँ नसक्नु भएको थियो, त्यो थियो।
प्रायः त्यही भन्छन् नि मान्छेहरूले।
अनि अब यत्रो पढेर पनि किन गर्ने भन्ने गर्दाखेरि चाहिँ घिमिरेतिरबाट चाहिँ मलाई भर्सक नगर्ने नगर्ने, मलाई त राम्रै लागेको छैन तिमीले यो भनेको कुराहरू भन्ने कुरा आएको थियो मुमा बुवाबाटै। पढेकी चाहिँ अब जागिरै खानुपर्छ भन्ने खालको सोच राखिराख्दाखेरि लगानी पनि गर्नुपर्ने, भरे फस्ला जाला भन्ने जस्तो भएको भएर चाहिँ व्यापार नगर्दै हुन्थ्यो भन्ने कुरा चाहिँ मजाले भएको। जित्दै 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 बुवाले पनि के भयो त व्यापार गर्दा नभए हुँदैन, अर्को गर्नुपर्छ, नभए छोडे पनि हुन्छ, पढाइ छँदैछ, पछि गर्छु भन्दा केही गर्छु भन्दा छँदैछ भन्ने कुरा भएर चाहिँ आफै जित्दै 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 गरेर अब तिमीलाई यही नै इच्छा छ भने भनेर त्यस्तो रोक्ने खालको त फ्यामिलीमा हुनुहुन्न, तर खासै नगर्दै हुन्थ्यो नगर्दै हुन्थ्यो भन्ने चाहिँ भएको, डुब्ने हो कि नगर्दै हुन्थ्यो चाहिँ भएकै हो।
डुब्ने हो कि भन्ने कुरा चाहिँ अब लगानी धेरै लाग्छ होइन। कति थियो तपाईँले व्यवसाय सुरु गर्दाखेरि, कति लगानीमा गर्नुभयो?
लगानी हो त्यो अघि केयरलेस छु भने जस्तै मलाई एक्ज्याक्ट साँच्चै भन्नुपर्दा चाहिँ ठ्याक्कै मैले यति गरेँ कि भन्ने चाहिँ मलाई अहिले अराउन्ड यति भन्दाखेरि चाहिँ मैले सोच्दाखेरि चाहिँ त्यति बेलाको भन्दाखेरि 7-8 लाख चाहिँ को चाहिँ म गर्छु स्टार्ट भन्ने सोचेको थिएँ जस्तो।
अराउन्ड चाहिँ अहिलेसम्म?
त्यति बेला घरमै सल्लाह गर्दा मलाई यति पैसा चाहिन्छ, अब 7-8 लाख चाहिँ चाहिन्छ होला भन्ने खालको कुरा गरेको थिएँ क्या।
त्यो कति वर्ष अगाडि कुरा?
कुन सालको कुरा भने 79 78मा सायद जन्मिएको भनेपछि 79मा श्रावणदेखि स्टार्ट गरेको मैले।
79।
अनि त्यति बेला त्यही हो, त्यही 7-8 लाख जस्तो लाग्छ। तर फेरि 7-8 लाखमा आएको केही होइन, डेकोरेसन गर्नु पर्यो, डमी हाम्रो अब ज्वेलरी भनेपछि डमीहरू चाहिन्छ, डेकोरेसनको त्यो पसल बनाउनै टाइम जस्तो पैसा लाग्छ।
त्यति नै गयो होला नि।
अनि सामान त मैले न कहिले आफूले त्यो चिजहरू लगाएको है होइन, न हाम्रो मम्मीहरूले लगाएको त्यो ट्रेन्ड, न त्यति बेला त्यस्तो लगाउने नै मान्छेहरूले पनि त्यस्तो भयङ्कर अहिले जस्तो गरेर लगाउने खालको त्यो बेला त्यस्तो ट्रेन्ड पनि थिएन। त्यो भएर मलाई केही एउटा आइडिया बिना नै सामान हालेँ, के के हालेँ, कसो हालेँ, कति फस्यो कति बिग्रियो होला होइन। अनि त्यसरी हाल्दाखेरि चाहिँ नजानी नजानी सामान त्यस्तो पुरापुरी पनि हालेको पनि थिएन पसल स्टार्ट गर्दा। अहिले त्यत्रो भएको छ पसल सबै, त्यो अगाडिको त्यो स्टार्टिङ लगानी चाहिँ कम्प्लिट चाहिँ थिएन क्या, हल्का फुल्का सामान ल्याउँदै गयो अनि बढाउँदै गएको भन्ने जस्तो चाहिँ हो।
ए ए। अब अरूले भन्दा चाहिँ जस्तै व्यापार व्यवसाय गर्नेले के भन्नुहुन्छ भने निकै टाइम लाग्छ है त्यसो पिकअप लिनको लागि चाहिँ भन्ने पनि हुन्छ। तर तपाईँको 78बाट सुरु गरेको भन्नुभएपछि त अब 79 धेरै वर्ष पनि त भएको छैन है।
79बाट 79 हजुर, 4 इयर्स हुन्छ अब यो श्रावणमा।
4 इयर्स व्यापारमा 4 इयर्स भनेको त कमै हो नि त, किनकि धेरै वर्ष गर्नुपर्छ, ग्राहकसँगका चिनजानका कुरा हुन्छन् नि त छोटो समयमै।
हजुर सरी हजुर, छोटो भन्दा छोटै पनि हो, स्ट्रगल आफूले गरेको गरे दिनरात गरेछ, गर्दाखेरि यत्रो गरिसकेँ भन्ने जस्तो गर्दा लामै भइसक्यो, मैले त मिहिनेत त धेरै नै गरिसकेँ भन्ने जस्तो पनि हुन्छ। छोटै टाइम हो हुन त हो।
अब व्यवसाय गर्नको लागि चाहिँ जस्तै पैसा कुरा त रहिहाल्यो, त्यो बाहेक चाहिँ के के चाहिने रहेछ तपाईँको यो बिचको बुझाइमा चाहिँ?
हजुर, अब लगानी भइहाल्यो फर्स्ट कुरा त होइन, फर्स्ट कुरा लगानी भइहाल्यो। त्योभन्दा चाहिँ अब पहिला जस्तो नै रहेन क्या अहिले। अब म अहिले भर्खर यो अब अहिले 5 बजे बोलाउनु भएको छ हजुरले मलाई होइन, एकछिन अगाडि पनि एउटा भिडियो बनाउन पाउँथेँ कि, एकछिन सामान मिलाएर आउँथेँ कि भन्ने जस्तो। त्यो पहिला जस्तो टक्क बस्छु, मान्छे आउँदा मात्रै मेरो काम, त्योभन्दा बाहेकको काम छ जस्तो फ्री भएर बस्या हो भन्ने चाहिँ छैन। जति बेला मान्छे जब आउनुहुन्न मेरो केसमा चाहिँ ओहो आज धेर काम गर्न पाएँ, अलिकति अलिकति शान्त भएर काम गर्न पाएँ भन्ने जस्तो हुन्छ क्या। काम चाहिँ अब अहिले पहिला जस्तो चाहिँ लगानी गर्छु, रुङ्छु, मान्छे आइहाल्नुहुन्छ थाहा पाएर भन्ने जस्तो छैन। मेहनत धेरै चाहिने, मेहनत एकदमै चाहिने, आइडिया चाहिने। अब अहिले त सोसियल मिडियाको भयो होइन, अब जस्तो टिकटक थ्रु, फेसबुक थ्रुहरू, अब यो इन्स्टाहरूबाट चाहिँ अब आइडी एक्टिभली चलाइराख्नु पर्यो, पोस्ट गर्नै पर्यो, कन्टेन्ट बनाउनै पर्यो, नाच्नै पर्यो होइन, बोल्नै पर्यो। मेहनत धेरै छ अहिले एकदमै धेरै छ क्या।
धेरै छ, धेरै छ।
पहिला चाहिँ एकलट लगानी गरेको चाहिँ आज यसरी भयो भन्ने जस्तो सोच्दा भएको थियो भने त्यो पैसा सँगसँगै आज लगानी, आज व्यापार यति भयो उति भयो, व्यापार हुनको लागि दिनभरि रातभरि सोच्नुपर्ने, के बनाउने के गर्ने होला भन्ने खालको दिमाग धेरै चल्ने क्या आजकल, धेरै चाहिने त्यो चाहिँ।
पैसा मात्रै भएर भएन होइन, लगानी मात्र भएर पनि भएन।
लगानी मात्रै भएन
अब यहाँले भन्नुभएको जस्तो त अब बोल्न पनि जान्नु पर्यो, भिडियो बनाउन जान्नु पर्यो, एडिट गर्नु पर्ला, के गर्नु पर्ला, टिकटक चलाउन जान्नु पर्यो, पोस्ट गर्नु पर्यो, समय पनि त म्यानेज गर्नु पर्यो।
पर्ने रहेछ, पर्यो पर्यो हो
अब अल्छी गरेर मजाले बसेर ग्राहक आउनु भएपछि सामान दिने, आनन्द बस्ने भन्ने चाहिँ रहेन है।
त्यही त। अब रहेन। मेरो पहिला जस्तो जस्तो मास्टर्स जस्तो पढाइ पढिन्जेल भनौँ न, त्यो टाइममा मैले यति युट्युबमा भिडियोजहरू हेर्थेँ होइन, जस्तो यसरी पोडकास्टहरू भयो, इन्टरभ्यू कुनै छुटेको हुँदैन थियो, गीत कुनै छुट्या हुँदैन थियो होइन। अहिले यो 4 इयर्सभित्र चाहिँ मैले कम्प्लिट भिडियो नहेरेको गनेरै छ होला क्या मैले यसरी हेरेको जस्तो। त्यो हेरिन्जेल त म अर्को यता काम गर्छु, त्यो हेरिन्जेल त भिडियो पोस्ट गर्छु, भिडियो भोइस ओभर गर्छु, त्यस्तो चिज हुने, कि त ज्वेलर्सहरू रिलेटेडै केही चिज हेर्ने त्यो हुन्छ। अब अरूतिर सकियो क्या, आफैलाई मन छटपट छटपट हुन्छ, त्यो चिजहरू हेर्ने त्यो भन्ने प्यासेन्स नै छैन अब क्या, त्यो कम्प्लिट त्यो भिडियो हेरिसक्छु भन्ने प्यासेन्स नै छैन आफूमा, त्यस्तो हुन्छ।
तपाईँको टिकटक म हेरिरहेकै हुन्छु, भव्य गहना हाउस छ होइन?
हजुर हजुर हजुर।
दिनमा कतिवटा भिडियो बनाउँछ तपाईँ? म देखिरहेको हुन्छु प्रायः।
बनाउन त अब जस्तो रेडी भएर हुन्छ नि, रेडी भएर यसो
घटिया पनि दिनमा यति चाहिँ मेरो भिडियो पोस्ट हुन्छ भन्ने छ।
त्यस्तो भन्ने छैन, कहिलेकाहीँ 3टा 4टा मात्रै भन्दा पनि कतिजना चाहिँ दिनमा कहिले 5 दिनमा एउटा हाल्ने खालको पनि हुनुहुन्छ होला धेरैजना। अब मेरो चाहिँ सामान देखाउनु पर्ने भयो नि त, म आफ्नो फेस भन्दा पनि अब सामान देखाउनु पर्ने, जति सामान देखाएँ त्यति नै हो आफ्नो हुने। त्यो भएर चाहिँ मेरो त जान्छ 20वटासम्म पनि जान्छ, दिनमा 20वटा पनि हालिदिन्छु।
दिनमा?
किन भन्दा यस्तो हुन्छ कहिलेकाहीँ चाहिँ राख्दिनँ, एउटा भिडियो पोस्ट गर्छु अनि अलिकति लाइकहरू भ्युजहरू आइन्जेल पर्खिन्छु नि त भनेर पर्खिन खोज्छु, सक्दै सक्दिनँ। त्यो अर्को सामान हालिसकेपछि बरु कस्टमरले देख्नुहुन्छ, अर्डर आउँछ, अनि कि त कस्टमर पसलमा आउनुहुन्छ भन्ने हुन्छ। भयो, मलाई हेर्न चाहनुहुनेहरूले प्रोफाइल खोलेर हेरि नै हाल्नुहुन्छ, बरु हालिदिन्छु कुटुङटुङ भन्छु म कहिलेकाहीँ।
अब त ब्रान्ड भइसक्यो नि,
अब ब्रान्ड अब थाहा भइसक्यो हजुर, धेरैलाई थाहा भयो
थाहा भइसक्यो। अब के के रहेछ भव्य गहना हाउसमा भन्ने कुरो त्यहाँ ट्याक्क चाहिँ टिकटकमा हेर्न पनि पाइयो होइन?
हो। अनि हेर्न पाइयो, अनि यति धेरै कुरा हेर्न पाइँदैन त्यसमा चाहिँ हाल्नै भ्याउँदैन। मैले अब 20वटासम्म हाल्छु भन्दाखेरि पनि त्यो पुगेको हुँदैन। मेरो अहिले ड्राफ्टमै ज्वेलरिजकै अब 1300-1400 ड्राफ्ट छ होइन, अनि मैले दिनकै पनि भिडियो सुट गरिराखेकै हुन्छु, गर्दाखेरि पोस्ट गर्नु नै भ्याइँदैन भनेपछि सामान धेरै छ,
भिडियो चाहिँ आफै आफै गर्नुहुन्छ कि खिचिदिने कोही हुनुहुन्छ?
आफै गर्छु। अब कहिलेकाहीँ भिडियो खिचिदिनु पर्ने भने हस्बेन्डले खिचिदिनुहुन्छ, अब भिडियो आफै खिच्ने हो, राख्यो अगाडि अनि बोल्ने हो।
तपाईँको टिकटकबाट हेरेर धेरै ग्राहक आउनुहुन्छ कि अब जस्तै प्रत्यक्ष त्यहाँ हिँडिरहँदा देखेर हो कि के छ? सामाजिक सञ्जालको कतिको प्रभाव छ?
एकदम एकदम मजाले धेरैजनाले अहिले यो लास्ट इयर चाहिँ अझ होइन हजुरको टिकटक हेरिराखेको हुन्थ्यो, कोही कोहीले भन्न चाहनुहुन्न होइन, कोही कोही चाहिँ हजुरको टिकटक हेरेको थिएँ, टिकटक हेरेर आएको है म कहिलेकाहीँ मोबाइलमै बिजी भएको हुन्छु, बहिनीहरूले दाइहरूले देखाइराख्नु भएको हुन्छ, अनि मैसँग बोल्न खोज्नुहुन्छ कतिजना, मैले हजुरको टिकटक हेरेको थिएँ नि अनि आएको, कस्तो मजाले बोल्नुहुन्छ अथवा यस्तै केही मैले हेरेर आएको भन्ने खालको कुराहरू चाहिँ गर्नुहुन्छ। सामाजिक सञ्जालबाट मजाले सिन्धुलीभित्रै पनि बाहिरकोले त हेर्नुभयो होइन, हेर्नुभयो, अर्डर गर्नुहुन्छ, सिन्धुलीमै पनि धेरैजनाले मन पराउनुहुन्छ, हेरिदिनुहुन्छ, त्यही हेरेकै भरमा आउने पनि हुनुहुन्छ। अनि धेरैजना अब यो 4 वर्षभित्रमा चाहिँ यही भने नि, यो लास्ट इयर चाहिँ धेरैजनाले भर्खर पो यत्रो वर्ष भइसक्यो र खोलेको, म भर्खर देखेको, मैले टिकटक देखाएको थिएँ अनि यहाँ पो रहेछ भन्ने खालको कुरा चाहिँ यो इयर पनि धेरै भयो। टिकटक हेरेर आएको कस्टमरहरू चाहिँ धेरै यसपालि जोडिनु भयो।
मैले पनि तपाईँको टिकटकबाट देखेको र सुनेको पनि थिएँ कि तपाईँ सिन्धुलीमा बसेर व्यवसाय गर्नुभएको छ।
हजुर हजुर
मलाई लाग्छ अब मलाई थाहा नभएको हुन पनि सक्छ, तर सिन्धुलीमा बसेर व्यवसाय, अनलाइन व्यवसायमा तपाईँ जतिको टपकै हुनुहुन्न भन्ने पनि सुनेको थिएँ मैले, र यो कुरा धेरै थाहा नहुनु पनि सक्छ, मैले पछि थाहा पाएको हो होइन।
हजुर।
तपाईँ सिन्धुलीमा बसेर त्यति धेरै अनलाइन बिजनेस गर्नुहुन्छ अरे भन्ने सुनेको थिएँ मैले। यो कहाँ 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 चाहिँ तपाईँको सामान जान्छ?
सामान हाम्रो नेपालभरि जान्छ, इन्टरनेसनलमा वर्ल्ड वाइडै जान्छ, अर्डर आयो भने जान्छ होइन।
नेपालभरि जान्छ, विशेष गरी वर्ल्ड वाइड जान्छ होइन?
हाम्रो अस्ट्रेलिया अनि युएसहरू, अब दुबईहरूबाट पनि अर्डर आइरहेको हुन्छ। अब कहाँ पुग्छ, कसले हेर्नुभएको हुन्छ, कसले सजेस्ट गरिदिनुहुन्छ। पहिला पहिला नेपाल बस्ने कस्टमर विदेश गइसक्नुभयो भने फेरि कहाँ पुग्नु भएको हुन्छ, त्यहीँबाट अर्डर आउँछ। इन्डियाबाट पनि धेरै अर्डर आउँछ। अब त्यो भनेको चाहिँ फाटोफुट्टो हो, मतलब एकदमै दिनकै आउने त्यस्तो चाहिँ हुँदैन विदेशको चाहिँ। नेपालमा चाहिँ हामीले रेगुलर दिनकै सामान पठाउँछौँ। अनि यस्तो छ, सबैभन्दा टपमा भन्ने जस्तो भन्दा पनि धेरैले अहिले त यो पछिल्लो समय त धेरैजनाले यो ट्रेन्ड जस्तो यो टिकटकबाट अथवा यो सोसियल मिडियाबाट व्यापार गर्नुभएको छ। मलाई लाग्छ अब ठ्याक्कै कसैले बुझे मतलब उ गरेर कन्फर्म गरेको कुरा त होइन, तर मलाई चाहिँ लाग्छ फर्स्ट चाहिँ मै छु होला, मै थिएँ होला, मलाई त्यस्तो लाग्छ होइन।
मलाई पनि त्यस्तै लाग्यो। अब भोलिका दिनमा होइन, अब थाहा हामीलाई सम्पर्क जानकारी नहुन पनि सक्छ, तर अहिलेसम्म यसो हेर्दाखेरि चाहिँ होइन, तर अब हामीले कुराकानी गरिरहँदाखेरि अब जसलाई थाहा छैन होइन, अलिकति पत्याउनु पनि गाह्रो हुन्छ, किनकि सिन्धुलीमा बसेर होइन, त्यति ठुलो सिटी पनि त होइन होइन, हुँदैछ बिस्तारै, तर सिन्धुलीमा बसेर सिन्धुलीकै मान्छेले यति धेरै ठाउँमा चाहिँ अनलाइन बिजनेस गर्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ सायद मलाई लाग्छ धेरैलाई थाहा पनि छैन जस्तो लाग्छ यो कुरा चाहिँ।
अब यो कुरा हो होइन चाहिँ भएन, तर फर्स्ट चाहिँ हजुर। हो। धेरैलाई थाहा छैन, तर अब धेरैलाई नै थाहा छैन, तर जतिलाई थाहा छ त्यतिको मायाले नै एकदमै राम्रो भइरहेछ हुन त होइन, तर धेरैलाई थाहा अझै पनि नहोला। अहिले मैले अघि भने जस्तै धेरैजनाले सुरु गरिसक्नु भएको छ, धेरैजनाको धेरै भइसक्यो।
अहिले त धेरैले गर्नु भएको छ, अब घटी बढी बिक्रीका कुरा होला होइन।
त्यो बेला घटी बेसीसँग त भनेको कहिले कुन दिन कसो के भन्ने जस्तो हुन्छ। अब त्यो चाहिँ ठ्याक्कै कुरियरमै गएर सोध्नुपर्छ होइन। अब मैले ठ्याक्कै हो र मै हो नि, मैले नै धेरै पठाउँछु भन्ने कुरा पनि त भएन होइन। तर मलाई चाहिँ यो कुरा गर्दै गर्दा अनलाइन चाहिँ मैले सामान पठाउने चाहिँ मलाई लाग्छ मै फर्स्ट चाहिँ हो कि जस्तो लाग्छ। अब ब्याङ्कहरूको डकुमेन्टहरू पठाउने त कुरियर त्यति बेला थियो नै, तर जस्तो सामानहरूको के, यो सामानहरूको चाहिँ ज्वेलरिजको त पछि गरेँ नि, अनलाइन गर्थेँ नि त भने नि अघिको लुगाहरूको जानी नजानी पोस्ट गर्थेँ, खै केमा पोस्ट गर्थेँ जस्तो लाग्छ कि अहिले मैले के युज गरेँ होला जस्तो लाग्छ। मैले फेसबुकमा मार्केट प्लेसतिर आफ्नो पोस्टहरू गर्थेँ, पठाइरहेको थिएँ। त्यति बेला एनसिएम पनि थिएन, नेपाल can move थिएन, गाउँ बेसीहरू केही पनि थिएन, यो कुरियरहरू यसरी छ्यापछ्याप्ती थिएन क्या।
कसरी कसरी गर्नुभयो त्यतिखेर चाहिँ?
अनि त्यो बेला चाहिँ के अरे यता कोटियर कुरियर हो कि के कुरियर थियो मैले अहिले बिर्सेँ होइन। प्रजुना स्टेसनरी छ नि, प्रजुना स्टेसनरी दुई गैरी बजारमा हो, उहाँकोमा थियो। अरू अरू पनि कुनै कुनै स्टेसनरीले लिनुहुन्थ्यो होला त्यसरी। अनि ब्याङ्कहरूको सामानहरू चाहिँ उहाँहरूले लाने ल्याउने गर्नुहुन्थ्यो।
ए
त्यो त्यहाँ चाहिँ कुरा गरेर खै कुन कुरियर थियो त्यति बेला, हप्तामा दुईचोटि लान्थ्यो। अब बुधबार र शनिबार लान्थ्यो कि के थियो। अब सोमबार अर्डर आयो भने बुधबार पर्खिनु पर्ने क्या मैले सामान पठाउन, नत्र सोमबार आज भरेको अहिलेको अहिले प्याक गरेर भोलिसम्म पर्सिसम्म पुगिसक्छ सबैतिर। त्यो बेला त्यसरी पर्खेर भए पनि कस्टमरले लिनु पनि हुन्थ्यो। मैले त्यसरी पनि काम त गरेँ होइन। त्यही भएर चाहिँ मलाई लाग्छ एनसिएम गाउँ बेसी केही नहुँदा मैले स्टार्ट गरेँ भनेपछि सम्भवतः मैले फर्स्टमा चाहिँ अनलाइन स्टार्ट यस्तो लुगाहरूको केहीको चाहिँ मैले नै गरेँ होला जस्तो लाग्छ कि। किनभने त्यति बेला यहाँबाट उता पठाउने बाहिर पठाउने त अलग कि बाहिरबाट यहाँ आउने पनि ट्रेन्ड थिएन क्या त्यो बेला। अनलाइन मगाउँछन्, कसरी मगाउँछन् जान्दिनौँ, अथवा अनलाइन मगाउने ट्रेन्डै थिएन भनौँ न त्यो टाइममा चाहिँ गरे हो भने पछाडि गरेको थिएँ होला त्यति बेला।
तपाईँले सामान ल्याउनुहुन्छ काठमाडौँबाट होइन?
यस्तो छ काठमाडौँबाट पहिला पहिला भए काठमाडौँ भन्नु पर्थ्यो, अहिलेको भेराइटी एड गर्ने क्रममा चाहिँ पूर्व पश्चिम सबैतिर इन्डिया म्यानुफ्याक्चररबाटै पनि ल्याउँछौँ।
सबैतिर है?
जे सामान जहाँ प्रडक्सन हुन्छ हामीलाई जहाँ बेस्ट लाग्छ अब प्राइस वाइज भेराइटी वाइज त्यसरी नै कलेक्ट गर्छु, सबैतिरबाट कलेक्ट गर्छु, एक ठाउँ भन्ने चाहिँ छैन।
स्पेसल यहाँ पनि छैन होइन?
तर नर्मल चाहिँ काठमाडौँबाटै हो।
मैले सुनेको थिएँ तपाईँ सामान काठमाडौँबाट ल्याउनुहुन्छ होइन, यहाँ सिन्धुलीमा, अनि अनलाइनबाट फेरि काठमाडौँ नै पुर्याउनुहुन्छ सुनेको थिएँ मैले है।
हजुर हो, आउँछ जान्छ हो, गर गर उतै जान्छ।
अनलाइन यतिसम्म गर्छ होइन? उतैबाट ल्याएको सामान उतै जान्छ।
त्यही त जान्छ। त्यो चाहिँ के हुन्छ भन्दाखेरि अहिले अब सबैजना अब आफ्नो काममा बिजी हुन्छ, अब बजार बजार घुमेर मैले चाहेको सामान चाहिँ भेटाउँछु भन्ने जस्तो पनि हुँदैन, त्यति टाइम पनि छैन मान्छेहरूसँग। र टाइम भए पनि मस्त बसेर छिटो चाहियो, फुर्सद छैन होइन, भरे आफूलाई ठ्याक्कै आँखा अगाडि मन परेको छ भनेपछि चाहियो भनेपछि चाहियो भन्ने जस्तो भइसकेपछि चाहिँ अनलाइन अर्डर चाहिँ जहाँसुकैको होस् गरी नै हाल्नुहुन्छ होइन।
अब छिट्टो एकदम मान्छेलाई छिट्टो चाहियो, बजार घुमेर खोज्ने फुर्सद छैन, ट्याक्क हेरेपछि मन परेपछि होइन ट्याक्क यो छ कि छैन भनेर।
म्याक्सिमम् जान्छ काठमाडौँ त, म्याक्सिमम् नै जान्छ, आजको भोलि पुग्छ, म्याक्सिमम् जान्छ।
सजिलो पनि भएको छ अहिले।
अनि रेगुलर कस्टमर पनि हुनुहुन्छ, जान्छ।
अहिले तपाईँको अनलाइनबाट चाहिँ दिनमा कति जति सेल हुन्छ र यता चाहिँ प्रत्यक्ष ग्राहक आएर चाहिँ पसलबाट कति लानुहुन्छ, त्यस्तो केही छ? यतिसम्म चाहिँ मेरो एभरेजमा हुन्छ भन्ने?
अब त्यस्तो एभरेज भन्ने नै हुँदैन, अब सिजन वाइज पनि हुन्छ, अनि कस्तो सामान गयो भन्ने कुरा, मसिनो खालको अब यस्तो कानमा लाउने मसिनो गयो भने सानो सानो अमाउन्टको कुरा भयो।
त्यो पनि अहिले पाइन्छ त्यहाँ होइन? यो अहिले कानमा लाउन पाइन्छ नि, अहिले तपाईँको पाइन्छ त्यो कानमा लाउनलाई, यो प्रचार विज्ञापन पनि भयो है।
हजुर पाइन्छ, मजाले पाइन्छ। यस्तो चाहिन्छ भने चाहिँ भव्य गहना हाउस आउन सक्नुहुन्छ, अनलाइन अर्डर गर्न सक्नुहुन्छ होइन, पाइन्छ मजाले।
हातको पनि पाइन्छ होला त्यहाँ, सबै सबै प्रोडक्ट।
सबै आफ्नै आफ्नै प्रडक्ट भन्दा पनि आफ्नै कलेक्सन हो होइन, पाउँछ। अनि जस्तो यो मसिनो सामानहरू भयो भने थोरै पैसाको भयो, अब अलिकति ठुलो ठ्याक्कै ठुलो ठुलो हारहरू जस्तो भयो भने अलि अमाउन्ट माथि जान्छ। ठ्याक्कै यति एक्ज्याक्ट भन्ने पनि हुँदैन, एभरेज पनि मैले खै कुन तरिकाले निकाल्ने भन्ने जस्तो हुन्छ। अब हामीले चाहिँ ऊ हेर्नु पर्यो, अब कहिले 10वटा, कहिले 10वटा होइन, कहिले 10वटा गयो भने खाली भन्ने चाहिँ हुँदैन, अनलाइनमा जान्छ।
रेकर्डै हेर्नुपर्ने भयो, खाली भन्ने चाहिँ हुँदैन जो होइन।
स्टोरमा त थोरै धेरै कहिलेकाहीँ अब कस्टमरको फ्लो अनुसार त्यही हो।
तपाईँले सुरु गर्नु हुँदाखेरि अहिले तपाईँको फ्यामिलीमा को को हुनुहुन्छ? पहिला त्यहाँबाट जाउँ।
फ्यामिलीमा मेरो श्रीमान, म, नानी, मुमा, बुवा।
नानी कति वर्ष कि भाइ?
नानी अहिले 4 वर्ष पुरा भएर 5 वर्ष टेकिङ।
चार भनेपछि तपाईँको बिजनेस सुरु गर्दाखेरि नानी थियो कि थिएन?
हजुर नानी थिइन् 8 महिना, 8 महिनाको नानी थिइन्।
8 महिना। अनि 8 महिनाको नानी हुँदा हुँदै फेरि यत्रो लगानी गरेर बिजनेस गर्ने चाहिँ कसरी फेरि यो चाहिँ सजिलो भयो?
हजुर
नानी त पनि हेर्नु पऱ्यो नि त होइन? नानी हेर्नु पऱ्यो।
हेर्नु पर्यो हजुर। तर कस्तो छ भन्दाखेरि फ्यामिली अति नै सपोर्टिभ, अतिको पनि अति सपोर्टिभ क्या होइन। अब हामीले सानोमा पढाएको थियौँ नि, फ्यामिली भनेको एकदमै माया, अब जस्तो एकअर्कामा सपोर्ट गर्ने। फ्यामिलीको के डेफिनेसन पढाएको थिएँ मैले, मलाई एक्ज्याक्ट अहिले चाहिँ याद भएन। फ्यामिली भनेको के हुनुपर्ने, ठ्याक्कै ठ्याक्कै फ्यामिलीको जे हुनुपर्ने डेफिनेसन ठ्याक्कै त्यही छ मेरो फ्यामिली। त्यो भएर एकदमै इजी छ, एकदमै इजी भयो भनौँ न कम्प्लिटली। त्यति बेला त बहिनी नन्द पनि हुनुहुन्थ्यो, अहिले चाहिँ बिहे भइसक्यो, 1 वर्ष जति भयो। बहिनीले हेर्ने, त्यति बेला मुमा बुवा गाउँमै हुनुहुन्थ्यो, बहिनी नन्दले हेर्ने, अब फुपू भदैनी बस्ने, म हिँड्ने पसल, त्यस्तो हुन्थ्यो।
भनेपछि फ्यामिलीको पनि एकदम सपोर्ट पनि भयो तपाईँलाई।
अनि हस्बेन्डले पनि मजाले यसो अघि भने जस्तै नगरिन्जेल चाहिँ ला के हो व्यापार कसैले गरेको थिएन भन्ने खालको कुरा त भयो।
चिन्ता त हुन्छ, डुब्ने हो कि के हो होइन, लगानी गरेपछि त गाह्रो भइहाल्छ नि।
हो त्यो चिन्ता मात्रै, त्यस्तो रेस्ट्रिक्सन्सहरू भन्ने चाहिँ होइन, चिन्ता ला डुब्ने पो हो कि, पढाइ राम्रो थियो यता जागिर खाइदिए हुन्थ्यो भन्ने भयो, त्यसमा त सेक्योर्ड भयो नि त, रिस्क नलिने किन लिनु भन्ने जस्तो।
जोखिम किन चाहिँ मोलिरहने भन्ने कुरा भयो।
अब तिमीलाई इच्छै लागेपछि जेसुकै गर भनेर छोडिदिनु भएको, त्यस्तो आफ्नो डिसिजन लिन चाहिँ पाइने हो। अनि नगर्दै पो हुन्थ्यो कि, खासै मन परेको छैन तिमीले यो भने त भन्ने खालको कुरा भएको थियो। अनि नानी छोडेर फुपूले हेर्ने त्यति बेला। पछि त मुमा बुवा पनि यता आइहाल्नु भयो। अनि हस्बेन्डको पनि पढाइ क्लास हुन्थ्यो, जापानिज पढाउनुहुन्छ। अनि उहाँको क्लास सकेपछि नानी हेर्ने, नानीलाई गर्ने, पसलमा पनि गर्ने, जता जता मिल्छ त्यसरी गर्ने हो। नानी चाहिँ कम्प्लिटली त्यति बेला मैले 8 महिना छोडेर जाँदा चाहिँ उसको फुपूले हेर्ने हो।
सामान लिनको लागि अहिले जस्तो सहज थिएन होला, गाडीले ट्याक्कै अहिले त घरमै ल्याइदिन्छ। त्यतिखेर चाहिँ कसरी सामान तपाईँ आफै जानु पर्दाखेरि नानी त अनि
नानी छोड्ने अब 7-8 दिन हप्ता दिन छोडेरै गएको।
मम्मी छोड्न मान्थे है त्यतिखेर?
मान्ने नानी सबैतिर सबै कुराले ब्लेस्ड जस्तो फिल हुन्छ होइन। अब नानी पनि जस्तो खोजेको त्यस्तै पाए जस्तो के, जस्तो मतलब अब मिला जस्तो।
सबैतिर मिले भनौँ न होइन, अब नानीले पनि अब सपोर्ट दिएको, यता फ्यामिलीबाट सपोर्ट भएको, त्यो सबै कुरो मिल्नुपर्छ भन्छ नि।
अब नानीहरूले आमा छोड्छ नि त, छोड्दैन नि त। अनि कोही बिहे नगरेको मान्छेले आफ्नो छोरी जस्तो नन्दको कुरा, अब बिहे नगरेको मान्छेले बच्चा हेर्न पनि त गाह्रो हुन्छ नि त होइन। बिहे गरिसकेको बच्चा पाइसकेको मान्छेलाई चाहिँ यसरी हेर्नुपर्छ, बच्चालाई यसरी खुवाउनुपर्छ, सुताउनुपर्छ, बच्चा हेरविचार गर्नलाई पनि अलिकति पाएको मान्छे चाहिन्छ।
जान्दै जान्दैन नि, थाहा नै हुँदैन नि।
बिहे नगरे पनि केटाकेटी नै मान्छे भए पनि हेरिदिने, नानी पनि त्यत्तिकै सहज, घरमा गरिदिने मान्छे पनि सहज भएको हो क्या मेरो चाहिँ। अनि नानी छोडेर जान्थेँ मान्थेँ, अब त्यस्तो त्यस्तो ऊ गर्ने खालको परिनँ नानी, जस मलाई त्यस्तो ऊ भएन, गाह्रो भएन।
अहिले चाहिँ कहाँ हुनुहुन्छ नन्द? अहिले कहाँ हुनुहुन्छ?
नन्द आउनुभएको थियो आज, ठ्याक्कै जानुभयो घर, उता चपुरो बिहे गरेर दिएको चपुरो घर।
ए ए
हजुर,
जो सपोर्ट चाहिँ राम्रै सबै फ्यामिलीबाट है।
मजाले मजाले जति बयान परिवारको गरे पनि नपुग्ने।
अँ,
अनि फेरि यस्तो अब यस्तो हामीले चाहिँ परिवार, यस्तो परिवार भनेको त त्यही नै हो नि त। जति मेरो फ्यामिली अहिले दिइराखेको छ सपोर्ट अथवा जे पनि गरिदिइराख्नु भएको छ एकअर्कामा, हामी गरिरहेको छौँ एकअर्कामा, हुनुपर्ने चाहिँ त्यही हो।
उम्,
तर हाम्रो नेपाली सोसाइटीमा चाहिँ त्यो हुँदैन नि त।
उम्,
अनि त्यही भएर धेरै ब्लेस्ड फिल भएको छ भन्नुपर्ने, भन्नु त पर्ने होइन नि त, हुनु नै पर्ने त्यो हो नि त होइन।
उम्,
तर काहीँ हुँदैन, मेरो चाहिँ ब्लेस्ड भन्नुपर्ने क्या।
उम्,
खासमा चाहिँ अब मुमा बुवाले अथवा घर परिवार हस्बेन्डले काम गरिदिनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ, मलाई सघाउनुहुन्छ भन्दाखेरि चाहिँ भाग्यमानी मान्नुपर्ने क्या। मैले भाग्यमानी छु होइन, कुरा बुझ्नुभयो कि भएन, तर भाग्यमानी मान्नुपर्ने आफूलाई त्यसो गर्दा चाहिँ भन्ने जस्तो समाज छ।
उम्, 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 अँ। त्यो सबैले त्यो भने सबैले गर्नुपर्ने भन्ने कुरा भयो।
सबै भाग्यमानी हुन पाउनु त पर्ने हो नि त, गर्नुपर्ने कुरा हो नि त। हामीले मैले गरिरहेको छु, मेरो काम गरिरहेको छु, 24 घन्टा आफ्नो खटिरहेको छु होइन भनिसके पछाडि त्यो त अभियस हो नि त, फ्यामिलीले नै त गर्नुपर्छ त सपोर्ट चाहिने ठाउँमा।
अँ, उम्, उम्,
अनि भन्दाखेरि चाहिँ अब त्यो कुरा चाहिँ भाग्यमानी चाहिँ सबै भइदिए हुन्थ्यो भन्ने कुरा क्या। मैले चाहिँ म नेपाली सोसाइटी त्यस्तो नभएकोले गर्दा चाहिँ म चाहिँ एकदमै ब्लेस्ड, एकदमै ब्लेस्ड भन्नु परिरहेको छ क्या।
उम्,
खासमा हुनुपर्ने त त्यति नै हो, त्यस्तो छ।
उम्, उम्। अब हाम्रो सोसाइटी कस्तो पनि छ भन्छन् भने जस्तै अब ऐ भन्नुभएको जस्तो म त भाग्यमानी भनेर गर्व गर्नुपर्ने होइन।
हो,
अब तपाईँ सफलता पुग्नु हुँदाखेरि त राम्रै गर्नु हुँदाखेरि पनि बाहिरको त कुरा छाडिदिउँ, परिवारभित्रबाट पनि डाहा गर्ने भन्ने पनि सुनिन्छ क्या। सफलतामा बाहिर जानै पर्दैन, भित्रबाट चाहिँ गर्छ पनि भन्ने हुन्छ।
हजुर, बाहिर जानै पर्दैन हो, फ्यामिलीभित्रै। अब यस्तो जस्तो सोच्यो मलाई चाहिँ यो बारे अर्काले के सोध्छ के मतलब लाग्दैन, म थाहा नै पाउँदिनँ। डाहा गर्दैछ यदि भन्यो भने म थाहा पाउँदिनँ होइन, थाहा नै पाउँदिनँ। बस सपोर्ट गरेको मलाई थाहा छ होइन। मैले त्यो डाहा गरेको भन्ने कुरा अब कतै न कतै त एउटा नेगेटिभ इनर्जी त
तपाईँ त्यो त्यस्तो इन्भाइरोमेन्टमै हुर्किनु भएन त्यसो भए, त्यस्तो छैन भनौँ न होइन।
त्यो छैन हाम्रो त्यस्तो फ्यामिलीमा। त्यस्तो डाहा गर्नुपर्ने, त्यस्तो डाहै गर्ने गरी मैले त्यस्तो खासै त्यत्रो गरिसके पनि छैन छन त, त्यही पनि अब खासै त्यस्तो डाहा गरे जस्तो त मलाई लाग्दैन। खै त्यो बारे मलाई के सोच्दैछ त्यो टाइमै पनि हुँदैन, कसले के सोच्छ के बोल्दैछ बोल्नै भ्याइँदैन। मेन कुरा त बिहानै हतार हतार उठ्यो, यसो खाजा खायो अनि पसल आयो अनि खाना खान टुप्लुक्क गयो आइहाल्यो हतार हतार, राति पुग्छु अनि आफ्नै धुन हुन्छ, त्यो कसले के बोल्दैछ पनि थाहा पाउँदिनँ होइन। अनि मलाई त्यो अन्नेसेसरी कुराहरू बोलेर आफूलाई त्यो त्यत्तिकै त्यो कुराले यदि मान्छे त मैले पो राम्रो सोचेँ त त्यो जसले पनि जे बोलेको कुरा सबै आफूलाई चित्त बुझ्ला भन्ने पनि त लाग्दैन, त्यही भएर बरु नसुन्यो ढुक्क जस्तो लाग्छ। खासै मेरो त्यस्तो कुराकानी फ्यामिलीभित्र जस्तो आफ्नो घरभित्र हुन्छ नि, अब मैले मान्नुपर्ने मान्छेहरूसँग पनि मेरो गफै हुँदैन। मान्छेहरूको चाहिँ धेरैजनाको चाहिँ अब गफसफ गर्दै गर्दा कुरा काट्ने साट्ने हुन्छ नि, जस्तै यस्तो पो भएछ यस्तो भएछ, त्यस्तो खालको मेरो गफै कोहीसँग हुँदैन। यसो सम्झिन्छु होइन, मुमा बुवासँग पनि भन्छु क्या, हेर्नु न म के गफ गर्ने उहाँसँग बोल्यो भने प्रणाम, हामी प्रणामी, प्रणाम के छ, खाना खानुभयो, खबर के छ भन्यो, त्योभन्दा बाहेकको अरू केही नै गफ हुँदैन।
अँ, हुँदैन।
नत्र त्यत्रो व्यवहारको गफ गर्न हामी हुन्छ नि, अब फाइनेन्सियल कुरा ए यो बोल्नु नपाएको भन्ने कुरा
यो कामले नै हो त, कामले जस्तै आफ्नो चाहिँ व्यवसायको अलिकति व्यवसायतिर सोच्नु पनि पर्यो, बिजी पनि भएर चाहिँ।
त्यो त आफ्नो ठाउँमा छ, म्यानेज गर्नु त्यही मलाई बोल्नै त्यत्रो त्यत्रो बिजी पनि होइन विनोद चौधरी जस्तै होइन, त्यस्तो साह्रो होइन। तर मेरो नेचर चाहिँ क्या, नेचर चाहिँ त्यस्तो ऊ छैन जस्तो वास्तै लाग्दैन क्या, वास्तै नै साँच्चै नै लाग्दैन।
अँ, उम्,
म वास्ता गर्दिनँ, त्यही भएर मलाई वास्ता गर्दिनँ, मलाई वास्ता गऱ्यो भने मलाई टेन्सन हुन्छ भनेर होइन कि थाहा नै पाउँदिनँ म के भइरहेछ पनि थाहा पाउँदिनँ, मलाई वास्ता पनि लाग्दैन। त्यो ताइ न तुई गफ गरेको मलाई त्यो केही म अनावश्यक मतलब पनि लाग्दैन।
अनावश्यक चाहिँ अँ,
रमाइलो, फेरि रमाइलो केही टपिकमा गफ गर्दा रमाइलो गर्न चाहिँ म रेडी होइन, तर त्यो जे पाइदिए त्यो अन्नेसेसरी कुरा चाहिँ मलाई थाहा नै पाउँदिनँ कसले के गफ गर्दैछ।
अँ,
त्यो गफ गर्नुपर्छ, गएर त्यहाँ इङ्गेज हुनुपर्छ, उनीहरूसँग बोलिदिनुपर्छ, त्यो रिलेटेड कुरा भन्ने चाहिँ मलाई लाग्दैन।
उम्, तपाईँको पसल चाहिँ बेलुकी कति बजीसम्म खुल्छ?
बेलुका 7:30 8 अब यस्तो हुन्छ, बेलुका भिडियोहरू एकछिन बनाउँछु केही गर्छु भन्ने जस्तो, अब मान्छे अलिक कम आउनुहुन्छ भनेर भयो भने आधी एक घन्टा माथि उता जान्छ, 8 बजीतिर जान्छ।
7:30। अँ, अँ, उम्,
अब कहिलेकाहीँ अब अहिले यो पानी पर्ने होइन, यो यस्तो सिजनहरूमा चाहिँ अब मान्छे अलिक कम भयो, अब गइहालौँ घर भन्ने जस्तो भयो भने 6:30 नै बजे पनि जान्छौँ। हेरी 7 बजे, 8 बजे, 7:30 त्यस्तै त्यस्तै हुन्छ।
गएपछि खाना बनिरहेको हुन्छ कि?
मजाले बनिरहेको हुन्छ।
बनिरहेको हुन्छ।
बनिरहेको हुन्छ। ममा बुवाले खाइसक्नु भएको हुन्छ, कहिलेकाहीँ पर्खिनु भएको हुन्छ, कहिलेकाहीँ नानी सुतिसकेको हुन्छ, कहिले पर्खेर बसिरहेको हुन्छ। अनि जान्छौँ, खानासाना खान्छौँ, अनि एकछिन फ्यामिलीमा बस्छौँ, टिभी सिभी हेर्छौँ, मोबाइल हेर्छु म चाहिँ। अनि त्यही हो, मोबाइल त त्यो बानी पनि भयो, काम होस् नहोस्।
मोबाइल त परिगयो, कहीँ यसो मेसेज आयो कि अर्डर आयो कि, अब त्यो मोबाइलबाटै हुने भएपछि त अपडेट त हुनै पनि पऱ्यो नि त।
अर्डर फेरि छिनछिनमै एकैछिन मैले 2 मिनट हेरिनँ भने अर्डर के फुस्केला भयो, होइन होइन फुस्केला भन्ने खालको पनि अर्डर आउँदैन क्या, त्यस्तो साह्रो पनि हुँदैन।
हो।
तर बानी चाहिँ त्यो मोबाइल नहेरी के के न के बित्ला जस्तो भएर चाहिँ हेर्नै मन लाग्ने त्यो बानी भयो, स्क्रिन टाइम।
जस्तै कहिलेकाहीँ चाहिँ मानौ तपाईँले अब व्यस्त हुनुहुन्थ्यो या मोबाइल हेर्नु भएको थिएन, कसैले तपाईँलाई मेसेज गर्नुभएको थियो अर्डरको लागि होइन, तपाईँले अलिक लेट हेर्नुभयो मानौ, अनि त्यो पछि रिप्लाई गर्दाखेरि होइन मैले अन्तै अर्डर गरेँ, तपाईँले ढिलो गर्नुभयो भन्ने त्यस्तो हुन्छ हुँदैन?
हजुर, धेरै धेरै हजुर।
धेरै है। अहिले यति चाँडो मान्छेलाई चाहिसक्यो कि होइन?
होइन, फेरि कहिलेकाहीँ चाहिँ त्यस्तो अलिकति केयरलेस पनि हुन्छ। मेरो पसलमा अरू के काम गर्दैछु भने त्यो एकछिनमा हेरौँला भन्ने जस्तो पनि हुन्छ। फेरि त्यस्तो भ्याइन नभएर मोबाइल नहेरेको टाइममा भन्ने पनि हुँदैन। कहिलेकाहीँ त्यसरी छुटेको धेरै छ, कहिलेकाहीँ त्यसरी छोड्या बेला, कहिलेकाहीँ यहीँ पसलमा फोन कति गरेँ, पसल अगाडि आएको थिएँ फोन उठाउनु भएन भन्ने हुन्छ। म कहिलेकाहीँ माथि गएको हुन्छु किचनमा, अनि तल फोन चार्जमा यताउता हुँदाखेरि त्यो टाइममा छुटेको स्टोरमा आउने कस्टमर, अनि अनलाइनको पनि रिप्लाई नै दिनु भएन, मैले अन्तै लिइसकेँ ल, ल्याइदिइसक्नु भएछ ल हस्बेन्डले, अथवा यस्तो चिजहरू के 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 चाहिँ हुन्छ, त्यस्तो चाहिँ धेरै भएको छ।
त्यस्तो हुँदाखेरि चाहिँ नि कस्तो हुन्छ आफूलाई चाहिँ त्यो?
अब होइन म राम्रै बोलिदिन्छु, नेक्स्ट टाइम गर्नु न त, सरी है म्याम भन्यो, अनि हुन्छ भन्नुहुन्छ, राम्रोसँग कन्भर्सेसन भएको हुन्छ। कोही कोही बोल्दा बोल्दै साथी जस्तो पनि भइदिनु भएको हुन्छ।
किनभने त्यो त बिजनेस हो नि त होइन, किनभने अब कतिजनालाई चाहिँ कोही नआइदिएर होइन, अब अर्डर नआइदिएर तनाव भइरहेको हुने बेला हुन्छ।
इजिली एक्सेप्ट गर्छु त्यो कुरा।
तपाईँको चाहिँ अब आउँदा पनि आएको ग्राहक पनि अन्ततिर जाँदाखेरि त अलिकति
त्यो हो होइन, यस्तो हो, इन्क्वायरी मात्रै आएको पनि हुनसक्छ त्यो टाइममा। त्यस्तो जसले प्राइस सोध्नुभयो, जसले बोल्नुभयो ठ्याक ठ्याक्कै त्यति बेलै अर्डर आइहाल्छ भन्ने चाहिँ हुँदैन, गाह्रै छ त्यस्तो। मेरो चाहिँ अरूलाई गाह्रो छ, मेरो चाहिँ इजिली आउँछ भन्ने त्यस्तो पनि होइन। अहिले यस्तो कम्पिटिसन छ होइन, घरै पछि बेच्ने मान्छे हुनुहुन्छ, घरै पछि सेलर हुनुहुन्छ, अब किन्ने भन्दा बेच्ने धेरै हुनुहुन्छ, भनेपछि कम्पिटिसन त एकदम मजाले छ होइन। अब त्यो कम्पिटिसनले गर्दाखेरि
अप टु डेट चाहिँ हुनै पर्यो।
अप टु डेट हुनै पर्यो। त्यही यसो टाइम दिएर उनीहरूलाई अलिकति टाइम दिँदाखेरि चाहिँ अर्डर आउने थियो, आएन छ यसपालि, अब अर्कोचोटि भइहाल्छ नि। मन परेको सामान मन परेको ठाउँमा चाहिँ एकदम एडिक्टेड हुनुहुने रहेछ क्या कोही कस्टमरहरू नि।
नेक्स्ट।
कति अब हाम्रो कलेक्सन कस्तो राम्रो ज्वेलरिजहरू राख्नुहुन्छ भनेर पर्सनली म्यासेजहरू पनि गर्नुहुन्छ। अनि कस्टमरहरू हेर्नेले त गर्नुभयो गर्नुभयो होइन, व्यापारी साथीहरू पनि अब जस्तो हामी त यहाँ सिन्धुली मात्रै होइन, नेपालभरि, विदेशको त अब त्यसरी अर्डर आउने भन्ने कुरा मात्रै हो, नेपालभरि हुने व्यापारीहरू पनि कति राम्रो राम्रो कलेक्सन छ, कसरी भ्याउनुहुन्छ यति सबै कलेक्सन राख्न यताउता, उहाँहरूले पनि प्रेस चाहिँ गर्नुहुन्छ क्या यो कुरामा चाहिँ। कस्टमरले त भयो, सामान पनि के के चाहिँ राख्नुहुन्छ, के चाहिँ छैन कि हजुरको पसलमा भन्ने चाहिँ व्यापारीहरूले पनि भन्नुहुन्छ। हामी कुराहरू त हुन्छ नि त, नयाँ सामान अनि भेराइटिज।
नयाँ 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 सामानहरू चाहिँ अपडेट भइरहेको देखेर भेराइटी चाहिँ कस्तो हुन्छ? जस्तै कस्टमरले तपाईँ अनलाइन अर्डर गरेँ मैले होइन, फुल पेमेन्ट गर्ने हो कि सामान लिइसकेपछि त्यो के छ तपाईँको सिस्टम चाहिँ?
हजुर, यस्तो छ, अब प्रायः मेरो रेगुलर कस्टमर भइसक्नु भएको छ, फुल सिओडी गरेर पठाउने पनि पठाइहालिदिन्छु होइन। मेरो त्यस्तो अहिले चाहिँ पहिला पहिला फर्स्ट फर्स्टमा चाहिँ कहिलेकाहीँ झुक्कल पुक्कल धेरै 20वटा अर्डर आउँदाखेरि एउटा कस्टमरले स्क्याम हानिदिने पनि हुन्छ कहिलेकाहीँ चाहिँ होइन, धेरैवटा हुँदा। अहिले चाहिँ एकदमै बरु अर्डर कम्तीमा पारेको छु, तर स्क्याम जस्तो सामान पुगेर नलिने यताउता भन्ने छैन, त्यही भएर म त फुल सिओडीमा पनि पठाइदिन्छु। अनि डेलिभरी चार्ज लिने अनि बाँकी चाहिँ क्यास अन डेलिभरी गरिदिने, त्यो पनि गरेछ।
अनि पठाइदिने। ए ए।
कस्टमरहरूले कोही कोही फुल पेमेन्ट गरिदिनै हाल्नुहुन्छ, देख्नुहुन्छ नि त। अनि प्रायः चाहिँ कतिलाई चाहिँ आइडिया हुँदैन भरे के हो के हो, उहाँहरू चाहिँ
जस्तै फुल पेमेन्ट गरौँला सामान आउला कि नआउला
नआउला भन्ने उहाँहरूलाई हुन्छ नि त डाउट होइन। त्यो हुँदाखेरि चाहिँ म उहाँहरूको लागि छोडिदिन्छु, हजुर 100% हुनुहोस्, म पठाइदिन्छु, हजुरले चाहिँ गद्दारी नगर्नु भनिदिन्छु।
त्यस्तो हुन्छ भने। ए ए।
होइन त्यस्तो हुँदैन भने कन्फर्म भएर लु भयो सिओडी पठाइदिन्छु सामान मेरो चाहिँ। अनि त्यो सिओडी भएपछि त्यहीँ पैसा कलेक्ट हुन्छ, मलाई मोबाइलमा हतार हतार आएको भन्दा पछि कलेक्ट भएको पैसा जम्मा लिन सजिलो भएर बरु फुल सिओडी पठाइदिन पाएँ। 100% लिने कस्टमर छ भने सिओडी पठाउँदै आनन्द लाग्छ क्या।
मैले तपाईँको टिकटक भिडियो हेरेको थिएँ एउटा, तपाईँ अब आफ्नो सामान चाहिँ त्यो प्रचार त गरिहाल्नुहुन्छ, यो सामान आछ भनेर।
हजुर।
त्यो बाहेक एउटा मैले देखाएको थिएँ तपाईँले चाहिँ जुन मेसेज दिने खालको, सूचना सन्देश दिने खालको थियो क्या, त्यो चाहिँ अनलाइनमा एउटा सामान देखाइयो होइन, अनि पठाउने चाहिँ अर्को, रेट फरक हुन्छ, नझोकिनु होला, यस्तो नगर्नु होला भनेर एउटा तपाईँले एउटा सन्देशमूलक एउटा भिडियो पनि देखाएको थिएँ मैले।
हजुर, हिजो अस्ति भर्खर हो।
त्यस्तो त निकै हुन्छ नि अहिले यो अनलाइनमा त।
एकदमै धेरै हुन्छ। अनि
त्यो तपाईँलाई प्रत्यक्ष भोगेर हो कि तपाईँकोमा त्यस्तो घटना घटेर हो कि होइन, कोही मेम्बर चाहिँ जस्तै मानौँ अरू पनि त हुन्छ नि अनलाइन होइन, यस्तो छ तपाईँकोमा यति रेट पर्ने यस्तो उस्तो भन्ने त्यस्तो कुराहरू त आयो होला नि।
त्यो हुन्छ, त्यो त हुन्छ, मजाले हुन्छ त्यो त। अब कस्टमरले कति कहिलेकाहीँ सामान चिन्नुहुन्न एउटा कुरा होइन। हाम्रो केसमा चाहिँ कस्तो छ भन्दाखेरि एउटै सामान, एउटै बनोटको सामान होइन, फरक रेटको आइदिन्छ। ठ्याक्कै ठ्याक्कै बनोट हजुरले एक दुई दिन अगाडि राखेको भिडियोको कुरा गर्नुभयो कि जस्तो पनि मलाई लाग्यो होइन। त्यो दुई मैले त्यही भिडियोकै कुरा गर्छु, त्यहाँ दुईवटा सामान एउटै खालको देखाएको थिएँ, त्यसको रेटहरू फरक थियो, एउटा कमेन्ट आएको थियो त्यो पनि फेक आइडीबाट, अनि त्योलाई चाहिँ रिप्लाई, त्यो त मेरो लागि कन्टेन्ट नै भयो, रमाइलो हुन्छ मलाई त। त्यस्तै उटपट्याङ उटपट्याङ खालको कमेन्ट आइदियो भने रमाइलो लाग्छ, किनभने त्यो रिलेटेड बोल्न पाइयो, कन्टेन्ट भयो होइन, हाम्रो त कामै त्यही हो होइन।
एउटा चाहिँ कस्टमरलाई एउटा सन्देश पनि भयो, सजग पनि रहनुहुन्छ नि त।
त्यो पनि भयो। हामी चाहिँ हामीले ठगिरहेको छैनौँ है, हामी जेन्युन नै भएर काम गरिरहेछौँ भन्ने कुरा पनि हो। धेरैले धेरैले मसँग 2-3 वर्ष अगाडि सामान किन्नुहुनेले पनि आजै भर्खरैको कुरा मैले त्यो प्याक गरेर सामान कुरियरमा बुझाएर आएँ अहिले होइन। मैले हजुरले बिर्सिनु भयो कि सम्झिराख्नु भएको छ, मैले 1 वर्ष अगाडि सामान लिएको थिएँ भनेर भन्नुभयो नि, त्यो एउटा सामानको बारेमा सोध्नुभयो, यस्तो यस्तो हो सामानको बारेमा भन्दा हजुरलाई थाहा छ होला नि त मैले कसरी बेच्छु भनेर भन्दा थाहा छ, टिपिकल वेमा सम्झाइदिनुहुन्छ, जे हो त्यो भनिदिनुहोस्, मलाई थाहा छ, के एक्सप्लेन गर्नु पर्दैन, हुन्छ यो प्याक गरिदिनुहोस् भन्नुभएको थियो क्या। मेरोमा चाहिँ मेरो कस्टमरले तारिफ गर्ने, मेरो जस्तो व्यापारी साथीहरूले पनि हजुरले चाहिँ राम्रोसँग बुझाएर बेच्नुहुन्छ है, हजुर त भन्नुहुन्छ नि यो बारे बरु भिडियो बनाउनु न, बोलेर हालिराख्नु भएको हुन्छ भनेर व्यापारी व्यापारी साथीको कुरा हुने चाहिँ गर्छ। त्यो रिलेटेड कुरामा चाहिँ मैले चाहिँ स्टोरमा आउने, अनलाइनमा बोलिराख्नु पर्ने मान्छे छु, बोलेर किन्नुहोस् नकिन्नुहोस् बुझाएर बताएर बुझाएरै छोड्छु क्या, किन्नु नकिन्नु आफ्नो ठाउँमा छ, यो चिज चाहिँ यतिसम्म हो है, यति चाहिँ बुझ्नुहोस्, जहाँ किने किन्नुहोस्, यति बुझेर मात्रै किन्नुहोस् भनेर बुझाइदिया हुन्छु त्यो चाहिँ मैले। त्यही भएर अहिले 4 वर्ष, अहिले यो लास्ट इयर चाहिँ सबैले मलाई त्यही जे हो त्यो भन्छ है यो पसलमा भन्ने जस्तो हुन्छ। स्टोरमा आउने कस्टमर पनि अनलाइनमा पनि त्यो विश्वास भएको छ हजुर।
विश्वास पनि चाहियो होइन, विश्वासको कुरा पनि भयो।
त्यो हामीले त्यो सामान हामीले बनाउने होइन, सामान लिएर आइदिने हो, त्यसको रेट थोरै प्रफिट बिजनेस गरेको प्रफिट थोरै राखेर बेच्नलाई ठ्याक्कै त्यही मात्रै काम गर्दैछौँ। यो सामान यस्तो जस्तो खोज्नुहुन्छ यो चाहिँ यस्तो हो भनेर बताइदिन्छौँ, त्यही अनुसार लिने हो। हामीले ढाँट्दै बेच्दै त के गर्नु, त्यो छ क्या हाम्रोमा चाहिँ ट्रेन्ड के भने अब सुन जस्तो गहना हो, कलर जान्छ जाँदैन भन्ने क्वेसन धेरै आउँछ क्या, अनि जाँदैन भनेर बेच्ने चलन रहेछ पहिलादेखि। अनि कति नजाने खालको रेगुलर लाउन मिल्ने कलर अलिकति ड्युरेबल हुने खालको हुन्छ, त्यसलाई जाँदैन भन्थ्यो भने ए तपाईँहरूले त बेच्नलाई भनिदिनुहुन्छ नि भन्ने खालको पनि कस्टमरहरू आउनुहुन्छ। भर्खर भर्खर स्टार्ट गर्नुभएको हाम्रोमा सपिङ गर्न आउने कस्टमरले भन्नुहुन्छ, पहिलादेखिकोले चाहिँ ठ्याक्क मलाई यसको बारेमा भनिदिनु त भन्नुहुन्छ नि उहाँले, हो यो चाहिँ यस्तो यो कस्तो चाहिएको भनेर उहाँले आफै डिसाइड गर्नुहुन्छ, लिनुहुन्छ जानुहुन्छ। इजी भएको छ अहिले, उहाँहरूलाई पनि इजी भएको छ म कस्तो छु भनेर, अनि मलाई पनि इजी हुन्छ कस्टमरले मेरो कुरा यसरी बुझिदिनु भएको छ भन्ने कुरा छ।
अब कस्टमरले चाहिँ पसलमै आएर चाहिँ हेर्नु परेन, तपाईँलाई चिन्नु परेन, यस्तो जमाना समय आयो कि तपाईँलाई टिकटकबाट भिडियोबाट पनि ठ्याक्कै थाहा पाउने भयो कि उहाँको भिडियो कन्टेन्ट कस्तो हुन्छ, के हुन्छ भन्ने कुराले पनि धेरै प्रभाव पार्दो रहेछ है विश्वासमा चाहिँ।
हो, मजाले हो। हो, मेरो त्यही पहिला फर्स्टदेखि नै एकदम फेयरली नै काम गरौँ भन्ने जस्तो, ठगेर भन्दा ठग्नै सकिनँ क्या मैले ट्राई गरेँ होइन, ट्राई चाहिँ गरेँ। अब बेच्नु छ सामान, कस्टमरले खोजेको छ, यो बोल्दा चाहिँ किन्ने रहेछन् भन्ने कुरा थाहा पाइसक्दा पनि मैले त्यो सक्दै नै सकिनँ क्या। मेरो खासमा चाहिँ व्यापारी हुन भनेको चाहिँ अलिकति ठग्न झुक्याउनु थोरै क्या, थोरै लेभलमा एउटा डिग्रीसम्म हुन्छ नि त, त्यो पनि एउटा ठग्न भनेर भयङ्करै घाटा नोक्सान डङ्गै हुने गरी मान्छेलाई फसाउने स्टाइलले होइन कि
मेरोमा जसरी पनि आइहाल्नुहुन्छ होइन, मलाई विश्वास गरिहाल्नुहुन्छ, मेरोमा त ग्राहक आइहाल्नुहुन्छ भनेर त्यति धेरै चाहिँ मौका पाइयो भनेर बढाएर चाहिँ लिनु भएन तपाईँले होइन।
होइन। प्राइसको कुरा त त्यो भयो, सामान चाहिँ यो चिज चाहिँ यस्तो हो भनेर जे पाइ त्यही बोलेर ठगेर बेच्ने खालको चाहिँ गरिनँ, कहिले पनि गरिनँ होइन, त्यो जान्दै जानिनँ जस्तै भयो। अनि ठिकै छ, त्यही मेरो प्लस पोइन्ट भयो क्या अहिले।
जेसुकै जहिलेसुकै होस् होइन, ढिलो हुन्छ तर विश्वासले गरेको काम ठिकै हुन्छ भन्ने कुरा भयो। पहिलादेखि बुझाउँदै गएँ, बुझाउँदै कति धेरैजनालाई मैले मेरो यस्तो हो नि त सामान यस्तो हो भनेर बुझाउँदाखेरि नलिजानु भएको कस्टमर कति हुनुहुन्छ हुनुहुन्छ क्या। त्यो बारे सामान बुझाउँदा नलि जाँदाखेरि पिर लाग्दै गए पनि पछि त्यही प्लस पोइन्ट बन्यो। अरूले ठगेर बेचिसके पछाडिको रिजल्ट देखेर र मैले रियालिटी भनेर को रिजल्ट देखे पछाडि ढुक्क भयो मलाई नि। त्यति गरेपछि मलाई पनि ढुक्क भयो। जस्तो भोलि पर्सि केही कम्प्लेन आउला भन्ने पनि परेन, मैले यो जे हो त्यो बोलेर दिएको थिएँ भन्ने जस्तो पनि भयो। इजी भयो क्या मलाई, त्यही नै इजी भयो।
अब तपाईँ 4 वर्ष, लगभग लगभग 4 वर्षै भयो होइन, भव्य गहना हाउस तपाईँले सुरु गर्नुभएको 4 वर्ष जति चाहन्छन् त्यस्तै भयो।
अब श्रावणमा 3 इयर्स कम्प्लिट चाहिँ भयो।
अब 4 वर्षमा तपाईँ प्रवेश गर्दै हुनुहुन्छ होइन। अब अहिले यहाँले त्यो बिचमा बुझ्नु भएको चाहिँ अब व्यवसाय गर्दाखेरि पहिला जस्तो क्या चट्ट सामान राख्ने सजावट होइन, र तपाईँको चाहिँ ब्रान्डेडै सामान छ अरे, तर तपाईँ सामाजिक सञ्जालमा चाहिँ जोडिनु भएन, भिडियो बनाउनु भएन भनेदेखि त्यो पसलमा सम्म धाएर अब ग्राहकले हेर्न छोडे है, अब भिडियोमै आउनु पर्ने भयो।
छोडे, आउनै पऱ्यो के ब्रान्डेड।
तपाईँको सामान के छ भनेर अब यसरी बसेर होइन, म त पुरानो व्यापारी होइन, सिन्धुलीमा मैले पहिलोचोटि पसल खोलेको त्यतिखेर यस्तो थिएन, म त पुरानो व्यापारी, मेरो ग्राहक छ भनेर बस्दिन गएको। अब
अनि हजुरले देख्नु भएको होला नि त अहिले कति व्यापारी कति नाम चल्नु भएको हाम्रो यहाँ घर अग्रज दाईहरूले पनि अहिले टिकटकमा कस्तो एक्टिभली काम गर्नुहुन्छ होइन।
एकदम एकदम मैले यो एकछिन रोक्छु, मैले सोधेको पनि थिएँ क्या, जस्तै एकदम पुरानो व्यापारी सिन्धुलीको होइन, जस्तै उहाँहरूको पसलको नाम थाहा नभए कोही पनि छैन, सबैलाई थाहा छ, काफी छ, काफी छ होइन।
ए हजुर, हजुर, नामै काफी छ जस्तो पसल।
तर उहाँहरूले के भन्नुभयो भने मलाई गजब पनि लाग्यो। अब म पुरानो व्यापारी, मैले पहिला यति कमाएँ, योगदान मेरो यो छ भनेर बहनदिन गएँ, अब म पनि जानी नजानी पनि भिडियोमा आएको छु है, अब यो भिडियोमा के आउनु पऱ्यो नभए पसल बन्द गर्नु पऱ्यो भन्ने पनि समय आयो भन्नुहुन्थ्यो क्या।
एकदम हो, त्यही हो त रियालिटी अहिलेको त्यही नै छ। अब हामी अनि फेरि यस्तो क्या, पहिला पहिला भनेको एउटा सर्टेन एज अलिकति ठुलो भएपछि कमाउने भन्ने हुन्थ्यो भने अहिले यहाँ 16-17 वर्षकाले अनलाइन सपिङ गरेर लाखौँ लाख कमाउन थाले क्या।
धेरै सटर भाडा तिर्नु परेन।
सटर भाडा तिर्नु परेन, त्यो आइडिया जाने
जस्तै अहिले यो छ नि, जस्तै यो गिफ्टको कुरा थियो नि, यो पनि प्राय घरमै बसेर हो नि त होइन, सबैतिर अनलाइन बिजनेस भइरहेछ।
हो नि। अचार बेच्नुभयो, घरमा कति गृहिणीहरू हुनुहुन्थ्यो, हाम्रो मम्मीहरू, अब हाउसवाइफ भन्ने नाम, अब हाउसवाइफ भएर घरमा त्यत्रो राम्रो काम सम्हालेर घरको काम गरेर बस्नुभएको उहाँहरूलाई पनि अपर्च्युनिटी भयो नि त होइन। अब अचार पनि बेच्न थाल्यो, अचार पनि अब बनाएर बेच्ने हरेक चिज क्या।
हो नि, सबै अब त अनलाइन, अब कोठा भाडा लिएर बस्नु परेन, बजारमा सटर चाहिँ मानौ पाइएन भने होइन, पहिला के थियो बिजनेस गर्नु पर्दा अब सटर भाडा कति हो, बजारमै गर्नुपर्छ, ठाउँमै गर्नुपर्छ पसल भन्ने एउटा थियो पहिला।
अब सुत्केरी मसलाहरू गर्नु परेन।
अब अहिले त छैन, जहाँ कुनामा बसे पनि अब त्यो सामान संसारभरि गइरहेको हुन्छ।
हो, आफ्नो हो, आफ्नो चाहिँ पब्लिकमा चाहिँ आफूले दिन सक्नु पर्यो, जहाँ बसेर भए पनि हुन्छ। केही न केही फेस उसमा भएकोले त फरक त पार्छ नै केही न केही होइन। अघि हजुरले भने जस्तै अनलाइनमा हेरेर आउनुहुन्छ कि स्टोर भनेर भन्दाखेरि चाहिँ अब देखेर पनि फाटोफुटो हाम्रो मालपोत छेउमा छ, अनि गाउँतिरबाट आउनुहुने, काठमाडौँतिरबाट मालपोतको आफ्नो जग्गाको कामको लागि आउनुहुने कस्टमरहरूले पनि आएर फाटोफुटो ए यहाँ यस्तो पनि रहेछ है भनेर लिनुहुने कस्टमर पनि सँगसँगै हुनुहुन्छ, अनलाइन देखेर नै हो बेसी त होइन। त्यस्तो छ। अब बाहिर पसल हुँदा त केही न केही प्लस पोइन्ट त हुन्छ, तर पनि घरमा बसेर थोरै सामान, एउटा मात्रै सामान पनि देखाउन पाइयो नि त, सामान भर्नु परेन नि त, त्यो कुरा चाहिँ हुन्छ।
खर्चको कुराहरू, अब डेकोरेसन गर्नु पर्यो, टेबल ऱ्याक बनाउनु पर्यो होइन।
लगानी धेरै गर्नु परेन होइन। सानो एउटा टेबल यति डेकोरेसन गरे पुग्यो, कम्प्लिट सटरहरू पुरै कम्प्लिट उ गर्नु परेन, डेकोरेट गर्नु परेन होइन, त्यसो हुन्छ। तर अनलाइन बिजनेस गर्ने कुरामा चाहिँ के छ भन्दाखेरि रजिस्टर्ड हुँदैन नि अहिले। रजिस्टर्ड गर्नुपर्ने त नेपालको अब आफ्नो कानुनमा छ नि त, त्यो रजिस्ट्रेसन नगर्दाखेरि चाहिँ अहिले अनलाइनले अपर्च्युनिटी पनि भयो होइन, धेरैलाई राम्रो भयो, तर धेरै कुरा ऊ पनि छ, थ्रेट्स पनि भयो। किन भन्दाखेरि अब जसले पनि गरिदियो होइन, कम्पिटिसन हेर्नु न, प्राइसहरू जे पाइ त्यही राखिदिन्छन् कि अहिले हजुरहरू। अब मैले त व्यापारको हिसाबले, व्यापारीको हिसाबले गरेँ, हजुरहरू कति कस्टमरको हिसाबले हेर्दा पनि कुनै सामानको रेट कहिले कहाँ कति, कहिले कहाँ कति, के हो के हो जस्तो हुन्छ नि, कन्फ्युजन।
होइन, त्यो आइडिया नभएले पनि गर्ने भयो कि।
I don't
जस्तै मानौ मलाई अब के गरौँ भन्दाखेरि अब म सामान चलाउँछु, अब थाहा छैन मलाई होइन, अब एउटा मानौ यो गिलास, यो मानौ कपै ल्याइयो होइन, अब चले चल्छ नभए चल्दैन होइन, भाडा तिर्नु परेको छैन, यसो देखाइदिने, त्यो अनुसारले पनि बिजनेस गर्दा रहेछन् क्या अहिले अनलाइनमा चाहिँ।
एकदम हो, यो कुरा ठिक छ। फेरि मैले पहिल्यै पहिले अगाडिकै आइडी, अगाडिको आइडी रिपोर्ट भयो के गयो मेरो उडेको थियो होइन। अनि त्यो आइडीमा मैले भनेको थिएँ कि मान्छे अनलाइन गरेर अनलाइन गर्नुहुने कस्टमरहरू हुनुहुन्छ, यसरी सेलरहरू हुनुहुन्छ, अनि रेटहरू जे पाइ त्यही गरिदिने, भाइरल हुनको लागि कन्टेन्टको लागि जे जे गरिदिने, अनि एकदमै गाह्रो परेको छ भन्ने कुराहरू गरेको थिएँ। अनलाइन भन्दै गर्दाखेरि चाहिँ त्यति बेला ठ्याक्कै मेरो कोसँग कन्ट्रोभर्सी परे जस्तो पनि भएको थियो क्या। त्यो बेला चाहिँ रेट जे पाइ त्यही गरिदिँदाखेरि चाहिँ सबैलाई मलाई म अनलाइन पनि सँगसँगै बेचिरहेको छु।
तपाईँ आफू चाहिँ कहिलेकाहीँ ठगीमा पर्नु भएको छ? कहिलेकाहीँ अनलाइनबाट सामान चाहिँ मगाइरहँदाखेरि होइन, अनि त्यस पछाडि न सामान पनि छैन, त्यो फेसबुक पनि ब्लक, वाट्सएप पनि ब्लक होइन, त्यसमा पर्नु भएको छ कि छैन?
मगा ए छैन छैन, टुक्क धन्न खोइ कसरी त्यो देख्दै फेक आइडी चिनिहाले जस्तो हुन्छ, त्यस्तो परेको छैन।
छैन है?
मेरो छेउछाउको त्यहाँ साथीहरू हुनुहुन्छ होइन, अनि त्यो देख्दै अनि फेक आइडी नै हेर्दै देखिरहेको छ त कहाँ किन पेमेन्ट गरेको भनेको थिएँ।
परेको छैन होला।
अनि कति कुरा भएको थियो, यस्तो यस्तो भएको थियो भनेर पेमेन्ट गर्दै कति 2900 कि 3100 पेमेन्ट गर्दै छैन आएन भन्यो।
होइन, अहिले कस्तो हो भने तत्काल चाहियो क्या, तत्काल चाहियो, त्यो फुर्सद पनि छैन, त्यो यो चाहिँ फेक हो कि होइन होइन कि ट्याक्क त्यो सामान देखेपछि एकहोरो त्यो भोलि नै चाहियो, अहिले आइदिउँ होला, अहिले भइदियो हुन्थ्यो भन्नेतिर पनि अलिकति भयो।
अहिले चाहियो त्यो पनि भयो। अनि यस्तो अहिले फेक आइडी यस्तो हुन्छ भनेर जाँदा जाँदै पनि त्यो कतिलाई चाहिँ त्यो छुट्याउनै सक्नु पनि हुन्न, त्यो ए यही होला रियल होला भन्ने जस्तो लाग्दो रहेछ, त्यो थाहा पाउनु हुँदो रहेछ क्या छुट्याउन।
अब अनलाइनमा होइन सबै अब पसल खिचिदिनु होइन, पसल देखाइदिनु, तपाईँ अनुहार देखाउनु भन्नु पनि अब त्यो भएन, ट्याक्क सामान चाहिँ देखेपछि त्यो अनुसारले एउटा
अब कोही कोहीले अलिकति स्क्याम हुन्छ अरे भन्ने थाहा पाउनेहरूलाई थाहा सजग भएर अलिअलि सोध्ने, स्टोर कहाँ हो के छ, एकचोटि भिडियो कल गरेर देखाउनु अथवा के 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 क्वेसनहरू आउँछ नि त, अनि त्योहरू गर्दै जाँदा फेक हो होइन थाहा पाउनुहुन्छ।
अलिकति सजग हुन्छन्।
अब मेरो केसमा चाहिँ यसो हेर्दै त्यो बोल्दै गएर फेक भएको भन्ने छैन कि म यसो प्रोफाइल हेर्दा हेर्दै त्यो कसो कसो थाहा पाइहालिन्छ, खै केले केले त्यो प्रोफाइल देख्दै म थाहा पाइहाल्छु। मेरो केसमा त्यो भएको छैन, मेरो साथीहरू चाहिँ पर्नु भएको स्क्याममा।
तपाईँले अहिले बुझ्नु भएको चाहिँ जस्तै तपाईँसँग जोडिनु हुने ग्राहक चाहिँ अनलाइनबाट जोडिने धेरै हुनुहुन्छ कि होइन, तपाईँकोमा प्रत्यक्ष चाहिँ आएर यहाँ हिँडिरहँदाखेरि देखेर पस्ने धेरै हुनुहुन्छ अहिले पछिल्लो समयमा?
हजुर, अहिले पछिल्लो समय त मेरो रेगुलर अब पसलको कुरा गर्दाखेरि चाहिँ पहिला पहिला आउनुहुने कस्टमर रेगुलर नै हुनुभयो, उहाँले हो यहाँ रहेछ भन्नु परेन, रिपिट भइसक्नु भयो त्यो चाहिँ।
भइहाल्नुभयो होइन? परेन।
अनि अनलाइनमा देख्नेहरू पनि त्यही अघि भनिसकेँ नि होइन, 4 वर्ष भयो त्यत्रो भइसकेर पसल गरेको, मैले त भर्खर टिकटकमा देखेँ अनि आएको हतार हतार भन्नेहरू पनि हुन्छ।
भने सामाजिक सञ्जालबाटै आउने चाहिँ बढी छ भन्दा फरक परेन अहिले चाहिँ होइन बजारमा?
सामाजिक सञ्जालै भनौँ फरक परेन हो। अनि रिपिटेड कस्टमरहरूले पनि यो हाल्नु भएको थियो नि भनेर ठ्याक्कै स्क्रिनसट देखाउनुहुन्छ, त्यो हेर्नुहुन्छ, त्यसमा टप्प लिएर एकैछिनमा जानुहुन्छ। जस्तो एकैछिनको पनि भयो, कोही एकछिन आएर टाइम लिनुहुन्छ, मैले यही चाहिँ लिन आएको भन्नुहुन्छ, त्यो लिएर जानुहुन्छ, इजी पनि छ त्यो।
जस्तै अब धेरैजना त अनलाइनमा जोडिसक्नु पनि भएको छ, जानी नजानी अब जस सर्दै हुनुहुन्छ अगाडि, र के पनि सुनिन्छ भने अब भविष्य चाहिँ रहेन यो सटर राखेर व्यापार गर्दा, किनभने अब अनलाइनले चाहिँ घरमै ट्याक्र्याक्क ल्याइदिन्छ, त्यसले गर्दाखेरि व्यापारै भएन भन्ने पनि छन् व्यापारीहरू।
हजुर, अब त्यो यस्तो हो, अब त्यो त हुँदै हुँदैन नि त, त्यो त एकछिन बोलिन्जेलको कुरा चाहिँ हो,
अब उहाँहरूले पनि जस्तै अब आफू पनि अनलाइनमा नै जोडिनु पर्ने हो कि होइन भने अब अनलाइन नगरिकन चुप्पो लाएर चाहिँ ग्राहक यहीँ आउनुहुन्छ भनेर बस्दाखेरि अब व्यापारै नहुने हो त।
त्यो होइन। अनि होइन, अनलाइन सर्भिस पो निस्केको पो हो त, पसल त पसलमा पनि त आउनु भएको छ नि त कस्टमर त, त्यो चाहिँ होइन।
यो सिन्धुलीकै कुरा गर्दा पनि
अब त्यही हो, अनलाइन थ्रु पनि जान्छ, अनलाइनको थ्रु पनि जान्छ।
यो अहिलेको यो चाहिँ जस्तै अहिले यो चाहिँ जस्तै अहिले एकदमै यो मार्केट चाहिँ अनलाइनको देखा हुनाले अब अहिले यस्तो छ, भोलिको दिनमा त के होला भन्ने पनि चिन्ता भयो होला होइन?
हो यस्तो, त्यो अघिको क्वेसनमा चाहिँ के भन्दाखेरि चाहिँ अब सटर बन्द गरे हुन्थ्यो भन्ने कुरा चाहिँ त्यहाँ मेहनत पुग्दैन हो, त्यही कुरा के मेहनतै पुग्दैन कि। अहिले अनलाइन हजुरले मलाई सोध्दै हुनुहुन्छ, हजुरको त कस्तो इजिली सोध्नु भएको छ जस्तो लाग्छ होइन, कति गाह्रो छ, कति गाह्रो छ, कति कसरी एक्सप्लेन गर्ने, कि त ठ्याक्कै भाइरल हुनु पर्यो क्या, हुन्छ नि, भाइरल हुनु पर्यो। अनि फेरि मोबाइलमा त्यो टिकटकमा भाइरल हुनुहुने, भाइरल हुनुभयो भने ऊ गरिदिइहाल्नुहुन्छ, के भन्छ व्यापार स्टार्ट गरिदिइहाल्नुहुन्छ। अनि त्यही हो, त्यहाँभित्र घुस्नु पर्यो, त्यहाँ कम्पिटिसन गरेर प्राइस त भयो भयो, त्यहाँ भिडेर आफू रिच हुनु पर्यो क्या अरू कस्टमरसँग भने पछाडि लास्टै गाह्रो छ नयाँलाई। अनि आइडिया नहुने, अनि अहिलेको यो मन्दी, अनि भेराइटी चाहिने, कस्टमर धेरै बाठो भइसकेको टाइममा नयाँलाई त गाह्रो न गाह्रो नै छ क्या, लास्टै गाह्रो छ क्या अहिले,
अब यो अब व्यापारी भन्दा पनि नि, व्यापारी भन्दा पनि कस्टमरबाट भइसक्यो है अब।
भन्दा भन्दै थाक्ने जस्तो कि गाह्रो।
अब अलिकति त्यति मानौ त्यति ज्ञान नलिकन चाहिँ सामानको बारेमा बस्यो भने त कस्टमरले पढाएर जान सक्छ।
लास्टै बाटो, धेरै नै बाटो
अब ए यो यहाँ देखेको मैले यति पर्छ, यस्तो यस्तो यो खालको यस्तो भन्ने हुन्छ नि त।
हो। अनि त्यो हो। अनि यस्तो छ, बाटो पनि कस्तो भने त्यो जे पाइदियो बाटो भएर पनि भएको छैन। जस्तो जे पाइदियो, जस्तो अघि फेक आइडीहरूमा देखेका प्राइसहरू अथवा कतै चाहिँ ए लास्ट पिस है भनेर।
जस्तै मूल्य वृद्धिमा जस्तै मानौँ अब जस्तै पहिला पहिला कुनै समय थियो अब मोबाइलमा रेट हेर्न पाइँदैन थियो, पसलेले चाहिँ अब यति है भनेर चाहिँ बुझाएर भनिदियो भने त्यो ग्राहकले सामान सजिलै लिएर जानुहुन्थ्यो। तर अहिले त के छ भने पहिल्यै उहाँहरूले चाहिँ हेर्नुहुन्छ क्या मोबाइलमा होइन। अब म मानौँ म एउटा कुनै सामान लिएर जाँदैछु, त्यो सामानको नाम ट्याक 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 हानेपछि ल यतिसम्म चाहिँ आउने रहेछ है भनिसकेपछि त कस्टमरलाई त थाहा भइसक्यो नि त होइन, यतिमा यो सामान आउँछ भनेर। तपाईँले त्यहाँ गइसके पछाडि त धेरै मार्जिन यो सोझो रहेछ भनेर या चाहिँ लिन सक्ने रहेछु मैले यो कस्टमरसँग चाहिँ पैसा भनेर त बढाएर लिनु त बहुत गाह्रो छ नि अब त।
गाह्रो छ। अनि मेरो पसलको कुरामा अथवा मेरो व्यापार गराइको कुरामा चाहिँ के छ भन्दाखेरि 20-50 तलमाथि अलग कुरा हो, कहिलेकाहीँ ढिलो छिटो आफूलाई रेट पनि त्यही तलमाथि पर्न आउने कुरा, र कहिलेकाहीँ अब रलपल अब यो सामान लु कटाइदिन्छु भन्ने स्टाइलले गएको रेटमा थोरै मात्रै तलमाथि पर्छ, त्यो ओहो यो चाहिँ अलिक सोझो आएछ भनेर अब यसलाई मोबाइलको बारेमा पनि थाहा छैन, यो रेटको बारेमा पनि थाहा छैन, यो मान्छे चाहिँ मसँग किन्नै आयो भनेको भरले चाहिँ मैले रेट लिएको भन्ने छैन। इनफ्याक्ट मेरो केसमा चाहिँ अझ बिचरा लागेर 50 कम भएको चाहिँ छ, 50 रुपियाँ 100 रुपियाँ भए पनि कम गर्न सक्छु कि माया लागेर कम गरेको केस चाहिँ छ क्या।
भनेपछि 500मा केही सामान ल्याउनु भएको थियो, अब 500बाट अलिकति बढी त लिनु परिहाल्यो, बिजनेस हो, त्योभन्दा पनि 500बाट पनि डाउन तल घटेर पनि तपाईँले दिइरहनु भएको छ।
पर्यो होइन, डाउन त छैन, त्यस्तो होइन, मतलब अरूलाई बेचे भन्दा प्रफिटमा चाहिँ आफूले घटाउने, अब त्यो तलै रहे त बिचरा समाजसेवा।
ए ए अनि त्यस्तो समय पनि आउँछ जस्तै कहिलेकाहीँ जस्तै मानौ एकदम चिनेको मान्छे उहाँ चाहिँ आउनुभयो, तपाईँलाई चाहिँ उहाँलाई खाली पठाउनु मनै छैन होइन, बल्ल बल्ल आउनु भएको छ, अब चिनजानको हिसाबले होला, अब नजिकपनको हिसाबले होला, त्यस्तो हुँदाखेरि कहिलेकाहीँ मानौ 500 परेको सामानलाई तपाईँले अब उहाँको चाहिँ ढिपी या भनौँ उहाँको अनुरोधले गर्दाखेरि त्यो डाउन भएर पनि त्यस्तो
नेभर, नेभर, त्यो हुँदैन, थाहा हुन्छ नि त। अनि यस्तो भयो, सामान भेराइटी टन्न भयो, उहाँले खोजेको रेन्ज ए यो होइन भने यो रेन्जको यो छ भनेर देखाइदिन पायौँ, अनि बुझ्नुहुन्छ, त्यो बुझिहाल्नुहुन्छ।
विकल्पमा।
त्यस्तो केस परेको छैन, त्यस्तो साह्रो होलसेल रेटभन्दा कममा दिनुपर्ने भन्ने रेट चाहिँ परेको छैन, त्यस्तो छैन।
अब तपाईँको यो व्यवसाय कुरा छँदैछ, अब एकैछिन व्यवसाय कुरा अलिकति बाहिर जाउँ। तपाईँको बाल्यकाल चाहिँ कहाँ बितेको?
बाल्यकाल पूर्व मोरङमा, विराट चोक, इटरी नजिकै मोरङ।
मोरङ। मोरङको मान्छे अब सिन्धुली अब कसरी चाहिँ आइपुग्नु भयो चाहिँ एकछिन पछि जाउँला होइन।
हजुर हुन्छ।
सानोमा तपाईँ स्वभाव चाहिँ कस्तो?
स्वभाव अलिअलि त अहिले पनि रिफ्लेक्ट हुन्छ होइन, सानोको स्वभाव लास्टै अब छुच्ची भनेर फेरि त्यस्तो अरूलाई हर्ट गर्ने खालको छुच्ची होइन, प्यार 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 बोल्नुपर्ने टाइपको हुन्छ नि, प्याच्च पुच्च बोलिहाल्नु पर्ने। स्कुलमा पनि त्यही हो, टिचरहरूसँग पनि अहिले पनि सानी सानी काटेकै छु। सबभन्दा क्लासमा सानी फुत्रुङ फुत्रुङ गर्ने खालको चाहिँ मै पर्थेँ। टिचरहरूले पनि जसो क्लासबाट वासरुम गइरहेछ र बाटोमा आफ्नो क्लासको टिचर देख्नुभयो भने आऊ त नाच त भन्ने हुन्छ नि, त्यो क्लासमा बोलाएर नचाउने, एउटा गीत गाऊ भन्ने खालको हुन्छ नि कोही स्टुडेन्ट चाहिँ हो, त्यसमा चाहिँ मै पर्थेँ क्या। सरहरूले जिस्का जिस्काइ गर्ने, बोलाएर बाहिर ल्याएर नचाउन लाउने टाइपको स्टुडेन्टमा पर्थेँ। अब चुलबुली नै थिएँ अनि पढाइमा राम्रै थिएँ।
अनि विवाह चाहिँ कसरी, उता पूर्वको मान्छे यता सिन्धुलीसम्म चाहिँ कसरी भयो? लभ म्यारेज हो? चिनजान कसरी भयो?
हाम्रो आफन्तै आफन्त कनेक्टेड छौँ। मेरो दिदी इटरी सुनसरी भयो, इटरी भन्दा पनि भयो 10 मिनट परतिर विराट चोक भन्ने ठाउँ हो, मोरङ हो।
इटरी भन्नुभयो होइन?
हाम्रो लभ म्यारिज त लभ म्यारिज नै हो, तर हाम्रो हामी सोल्टी सोल्टिना पर्थ्यौँ, जस्तो हाम्रो फ्यामिली रिलेटिभ्सहरू हो हामी चाहिँ।
ए ए
अनि यहाँ अगाडिदेखि नै सबैसँग कनेक्ट भएको, अगाडिदेखि नै फ्यामिली फ्यामिली कनेक्ट भएको, अनि पछि पछि कसो कसो गरेर अनि बिहे भएको।
जस चिनजान थियो अगाडिदेखि नै होइन?
हजुर, मजाले आउने जाने, उता आउने हामी यता आउने सबै थियो।
सजिलो पनि भयो।
हजुर
अनि कसरी मन चाहिँ पऱ्यो त? अब एउटा सोल्टी सोल्टिना भन्ने त भयो, ख्याल ठट्टा थियो होला, त्यो फरक कुरा भयो होइन।
हो हजुर।
यतिको मान्छे चाहिँ हुन्छ है मलाई भन्ने चाहिँ कसरी, मेन चाहिँ कुन कुराले प्रभावित हुनुभयो?
यस्तो छ, अब मेरो अब के कुराले प्रभावित भन्दाखेरि एकदमै नेचर वाइज चाहिँ एकदमै ज्ञानी इमान्दार हुनुहुन्छ क्या मान्छे होइन, साँच्चै नै हुनुहुन्छ क्या जस्तो।
त्यतिखेर के गर्नुहुन्थ्यो? त्यतिखेर चाहिँ उहाँ चाहिँ श्रीमान चाहिँ, अब अहिले त श्रीमान, त्यतिखेर अब सोल्टी भनौँ न होइन, त्यतिखेर चाहिँ के गर्नुहुन्थ्यो उहाँले?
हजुर जापान हुनुहुन्थ्यो त्यो टाइममा बोल्दाखेरि चाहिँ।
ए जापान
अनि हामी फ्यामिली हाम्रो फेरि यस्तो छ, एउटा सोल्टी सोल्टी नै मात्रै होइन, पछि फेरि माइजूको भाइ पनि हो।
भनेपछि तपाईँ जापान, उहाँ जापान हुँदैदेखि कुरा हुन्थ्यो?
हजुर
ए भनेपछि जापान नेपालमै हुँदा कुरा भएर हो कि जापान?
नेपालमा हुँदा होइन उहाँसँग चाहिँ।
ए जापान हुँदा कुराकानी भयो, यता आउनु भएपछि भेट भयो।
हजुर
ए फेरि उहाँसँग त मैले पोडकास्ट पनि ल्याएको छु नि त होइन?
हो हजुर
होइन, उहाँसँग पोडकास्ट गरिरहँदा पनि मलाई तपाईँको चाहिँ बारेमा थाहा थिएन कि तपाईँको हो त्यो भनेर, भव्य गहना होस् भनेर जब पोडकास्ट सकिसके पछाडि चाहिँ थाहा भयो।
ए ए हजुर ए ओके
अझै पनि छ। उहाँ जापान बसेर आउनु भइसकेपछि तपाईँहरूको विवाह भएको हो?
हो आउनुभयो अनि कुरा भयो फ्यामिलीमा अनि विवाह भयो।
विवाह भयो। अहिले चाहिँ के छ, कहिलेकाहीँ यसो डिबेट हुन्छ
हुँदैन अहिले चाहिँ हुँदैन, हुने कुरै हुँदैन, मै मात्रै गर्ने हो गर्छु भन्दा अहिले त म पनि थाकिसकेँ, म गर्दिनँ, झगडा गर्ने मै हो, न्यु खोज्ने मै हो होइन।
ठाक्काठुक्क?
घरैमा के हस्बेन्डसँग मात्रै होइन, घरै त्यस्तो जोसँग पनि न्यु खोजे, मम्मी मुमासँग बुवासँग न्यु खोज्यो भने मै हो, उहाँहरू खोज्ने खालकै हुनुहुन्न छैन। अब कोहीसँग केही पर्दैन, आनन्द छ, बाज्नै पर्दैन।
आनन्द। अब उहाँ सर पनि अब आफ्नो ठाउँमै बिजी हुनुहुन्छ, तपाईँ अब काममै बिजी हुनुहुन्छ होइन?
होइन बिजी भए पनि बाज्न त केले रोक्थ्यो होइन, उहाँ बाज्ने खालकै हुनुहुन्न, जे पनि ओहो अब उसलाई रिस उठ्न आँट्यो जस्तो भनेपछि आफै ओहो कसो कसो गरेर के के म्यानेज गर्नुपर्ने, के के मिलाउनु पर्ने अलरेडी मिलाइसक्नु भएको छ, म बाज्नै पाउँदिनँ क्या, न्यु नै आउँदैन अहिले त।
अब थाहा पनि भइसक्यो
पहिला पहिला चाहिँ बाज्न खोज्थेँ, बाजे पनि अलिअलि बाजे भनेर भयङ्कर खालको त्यस्तो ठुलो त होइन, न्यु खोजेको खोजे गर्ने, अब यो मान्छे रिसाउँदैन, यो मान्छेले फकाउँछ भनिसके पछाडि म न्यु खोजे खोजे गर्ने।
झन्।
अहिले त्यो पनि केही छैन, बेसी गरिदिने जे पनि त्यस्तो छ, बाज्नै परे होइन।
अब अहिले त अब
व्यापारलाई नै कताबाट प्रेरित भएँ भन्ने कुरा चाहिँ अब ठ्याक्कै उहीँ भनेर त्यस्तो ठुल्ठुलो व्यक्तित्व अब कोही हुन्छ नि त्यस्तो रिनाउन्ड मान्छेहरूबाट भन्ने जस्तो भन्दा पनि मलाई चाहिँ मेन त मेरो बुवाबाटै हो होइन। बुवाले पनि त्यस्तो जागिर खाएको पनि याद छैन, विदेश गएको पनि याद छैन। हाम्रो चाहिँ अब सटरहरू भाडा घर, अर्को घर सटर भाडा पैसा आउने, त्यही सोर्स अफ इन्कम नै त्यही थियो। मैले चाहिँ त्यस्तै त्यस्तै व्यापार गर्ने जस्तो भन्ने हुन्थ्यो। अनि बिबिए पढ्दा मेन कुरा बिबिए गर्दाखेरि चाहिँ एकजना टिचर हुन्थ्यो, उहाँले चाहिँ लन्डनमै पढेर आउनुभएको थियो, त्यही हाम्रो उतैको हुनुहुन्थ्यो। अनि बिजनेस स्टडिज अन्टरप्रेनरसिप भन्ने सब्जेक्टमा चाहिँ पढाउने अर्जुन सर हुनुहुन्थ्यो। उहाँले चाहिँ यस्तो मजाले भन्नुहुन्थ्यो कि मलाई त्यो क्लास कति बेला सकिन्छ र म घर गएर एउटा पसल खोलिहालौँ, आजै खोलिहालौँ, कता के गरौँ भन्ने जस्तो फिल हुन्थ्यो क्या, त्यस्तो हुन्थ्यो। फेरि म एकदमै छिटै त्यो ऊ भइहाल्ने हुन्छ नि, मलाई कस्तो मन लाग्यो भनेपछि चाहियो चाहियो जस्तो भइहाल्थ्यो।
मन लागेपछि गरौँ गरौँ लाग्ने।
अनि घरमा गएर त्यो हुँदै हुँदै दिनकै त्यही क्लासमा सरले बोलेका कुराहरू सुन्दा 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 चाहिँ मलाई घर गएर कुरा पनि भएर थिएँ। अनि ब्याचलरको लास्ट सेमेस्टर जस्तो थियो, त्यति बेला इन्टर्नसिप गर्नु पर्थ्यो ब्याङ्कमा। अनि गर्दाखेरि त्योभन्दा अगाडिको सेमेस्टरमा होला मैले घरमा कुरा राखेर ल अब रहरै लाग्यो भए बुवाले चाहिँ बिजनेस गर्न कहिले रोकटोक होइन नि त, त्यही भएर त्यो बेला पनि त्यति बेला पनि ओके भनेर अब चिना सिना हाम्रो चाहिँ जेमा पनि चिना हेराउँछौँ, चिना सिना हेराउँदा के फाप्छ फाप्दैन, यो गर्दा हुन्छ कि हुँदैन, अनि सटर छँदै थियो घरमा, त्यो भन्ने भएन, ल ठिक छ ल यति यति अनि मेरो साथी र म गर्ने भनेर ल यति यति म पैसा हालिदिने भएँ भन्ने कुरा सबै गरेर नाम केबाट जुराउँदा हुन्छ भन्ने कुरा सबै ओके गराइवरी लास्टमा के कुरा भयो भने ल बिहे गरेर कता जानुपर्ने होला, अनि इन्टर्नसिप छ, पसल मात्रै मेरो नामको, अनि अरूले हेरिदिनु पर्ने भयो भने त्यो मजा आउँदैन, अलिक सेल रोकिने भन्दा भन्दै त्यहाँ चाहिँ मैले केही गर्न ऊ थिएन क्या। त्यो चाहिँ मेरो बिजनेस स्टडिज पढाउने टिचर हुनुहुन्थ्यो, उहाँबाटै इन्सपायर भएको भन्दा पनि हुन्छ, अर्को बुवाबाट पनि हो।
अहिले उहाँ सर चाहिँ कहाँ हुनुहुन्छ?
सर उहीँ हुनुहुन्छ।
तपाईँको यो चाहिँ व्यवसाय, तपाईँले गर्नुभएको कामहरू देख्नु भएको छ, थाहा छ?
हजुर छैन छैन, मैले अस्ति भर्खर दसैँमा घर जाँदाखेरि चाहिँ ठ्याक्क भेटेको थिएँ, तर माहौलै मिलेन, यसो के छ सन्चै हुनुहुन्छ भन्ने खालको कुरा भयो, सायद बिर्सी पनि सक्नुभयो कि सर म यो थिएँ नि भनेर मैले एकचोटि बुझेँ, चिनाइदिएको थिएँ।
अब त्यतिखेर हो नि, अब उहाँले अब कतिजना सयौँ चाहिँ विद्यार्थी चाहिँ पढाउनु भएको छ होइन?
ए त्यही त, अनि चिनाएँ अनि ए हो भन्ने चाहिँ भन्नुभएको थियो, तर मैले त्यो भन्न भ्याइनँ क्या। भन्छु मलाई त्यो पनि कुरा याद आउँछ है सर, मैले अहिले चाहिँ यो गर्दैछु भनेर भन्छु भन्न चाहिँ त्यस्तो कम्प्लिटली एकदमै इन्सपायर भन्ने हुँदाखेरि पनि त्यो पनि एउटा ऊ चाहिँ हो, त्यहाँबाट पनि भएको चाहिँ हो।
त्यहाँबाट है।
हजुर
अब धेरै कुराकानी गरियो, व्यवसाय कुराकानी गरियो, अनलाइन बिजनेसको विशेष कुराकानी गरियो, अब परिवारका कुरा गरियो होइन।
हजुर
अब अलिकति त्योभन्दा फरक अब गीत सङ्गीत त अब तपाईँ सुन्नुहुन्छ किन तपाईँ नाच्ने, यति राम्रो नाच्ने मान्छे पनि हुनुहुन्छ है। अब गीत सङ्गीत कतिको सुन्नुहुन्छ भनेर सोधौँ कि नसोधौँ?
हजुर, सोधौँ न।
सोध्नु नै हुन्छ, सुन्नु तपाईँ हुन्छ पक्कै पनि है।
हजुर,
मनपर्ने नेपाली गायक तपाईँलाई?
मलाई अब त्यस्तो ठ्याक्कै यही भन्ने नै छैन, मलाई त सबै खालको गीत पनि मनपर्छ अनि सबै मनपर्छ क्या। त्यस्तो ठ्याक्कै यो भन्ने नै हुँदैन। जस्तो मान्छेहरूलाई कुन हिरो मनपर्छ भन्दा जुन लास्टमा फिल्म हेरेको छ त्यो फिल्मको हिरो भन्ने जस्तै हो क्या। मेरो पनि यो जुन गीत सुने आहा यो पनि त राम्रो छ भन्ने जस्तो हुन्छ।
ठ्याक्कै स्पेसल भन्ने छैन, मतलब राम्रो मध्ये पनि, राम्रो मध्ये पनि होइन, यो चाहिँ भन्ने त्यस्तो।
स्पेसल छैन, म जस्तो प्रमोद खरेल, राजेश पायल राई, अब उदय सोताङहरू पहिला पहिलाका, मलाई त अहिलेको भन्दा अहिलेको गीतहरू सँगसँगै टिकटकहरूमा आइरहेको छ, म सुनि नै हाल्छु।
उदय सोताङ।
तर कम्प्लिटली अहिले भने नि यो व्यापार गरिकन चाहिँ ममा युट्युबमा गएर त्यो गीत पुरै सुन्ने भन्ने टिकटकले गर्दा पनि होला, 15 सेकेन्ड सुन्यो सक्यो नि त। अहिले चाहिँ टिकटकमा नयाँ नयाँ गीतहरू आउँदाखेरि चाहिँ त्यही टिकटकमै सुन्ने, नयाँ सिङ्गरहरू खासै त्यस्तो पहिला जसरी म यो म्युजिक फिल्डमा चाहिँ एकदमै सुन्ने, सबै सिङ्गरहरूको नाम याद हुने, सबै कुन कुन गीत गाउनु भएको छ सबै थाहा हुने, गीत सबै आउने भन्ने हुन्थ्यो। अहिले चाहिँ टिकटकले गर्दाखेरि चाहिँ
त्यतिखेर त एल्बम हुन्थ्यो, त्यसको हामी चाहिँ फोटो हेर्थ्यौँ होइन, नाम हेर्थ्यौँ चक्कामा।
अब पहिला पहिला 4:30 बजीतिर त्यो आधी घन्टा जति चाहिँ थोरै थोरै क्लिपहरू गीतहरूको आउँथ्यो क्या। फिलिली भाइ हामी बसेर सरर त्यो यति यति बोल्ने जति सबै बोलेर हामीलाई त्यति कण्ठ हुन्थ्यो क्या, त्यसरी हेर्थ्यौँ हामी त्यति बेला चाहिँ। अब अहिले चाहिँ टिकटकमा 15 सेकेन्ड हेऱ्यो, नयाँ गीतहरू त्यस्तो हुन्छ।
थोरै।
पुरानो गीत त लगभग कम्प्लिटली हिन्दी, नेपाली होइन, बरु लोकदोहोरी सबै चिजै लगभग आउँछ भनौँ न। अनि सबै मन पनि पर्छ, ठ्याक्कै ठ्याक्कै यही भन्ने जस्तो नै हुँदैन। त्यही
अब गायिका पनि त्यही त होला नि, अब
त्यही नै हो, त्यही नै हो, छैन सबै सबै राम्रो लाग्छ।
यो भन्ने छैन है सबै। अब नायक भनौँ भने त्यही भन्नु होला, सबै राम्रो लाग्छ, मनपर्छ।
त्यही हो, लास्ट फिल्म जुन हेरेँ त्यही मनपर्छ, कस्तो माया लाग्छ फिल्ममा भयो त्यस्तै हो।
अनि अनि नायिका भन्दा पनि त्यही भन्नु होला फेरि, अब सबै नै राम्रो लाग्छ।
त्यही हजुर, सबै राम्रो लाग्छ क्या। अनि नायिकामा यस्तो हुन्छ,
ल नेपाली नायिका तिनटाको नाम लिनु पऱ्यो भने ल।
प्रियङ्का कार्की, स्वस्तिमा खड्का, अर्को कस्तो ठ्याक्कै अहिले मलाई नाम त्यही दुईवटा भने पनि भयो। किन भन्दाखेरि उहाँहरूको चाहिँ के हुन्छ भने एक्टिङ, अब त्यस्तो एक्टिङलाई जज गर्ने हामी त्यस्तो छैन। मलाई चाहिँ स्वस्तिमा खड्काको एक्टिङ राम्रो लाग्छ, जस राम्रो लाग्छ। अनि प्रियङ्का कार्की उहाँसँग चाहिँ म दुईचोटि जति चाहिँ भेटेको पनि छु होइन, अनि भेटेको पनि छु, त्यो भएको भएर छुट्टै कनेक्टेड फिल भएको त्यो आफ्नो ठाउँमा छ। उहाँको त्यो बोल्ने शैली, उहाँको फ्यामिली, अब उहाँले कसरी क्यारी गर्दै लानु भएको छ नि, कस्तो सबै कुरामा एक्टिभ जस्तो, अनि कतै कतै नेचर मिल्या जस्तो। अब उहाँसँग कम्पेयर गर्ने कुरा त भएन, नेचर चाहिँ जस्तो अरू यताउता कुरा बाल छैन, आफ्नो काम जे हो त्यही हो भन्ने जस्तो। अनि फ्यामिली मोस्ट इम्पोर्टेन्ट अलिकति प्रायोरिटीमा राखेको देख्दा त्यो कुराहरू चाहिँ रिलेटेबल हुन्छ। अनि स्वस्तिमा खड्काको चाहिँ मलाई हरेक कुरा चाहिँ एकदम नेचुरल, जे हो त्यो फ्याक्ट बोले जस्तो क्या। कति कुराहरू चाहिँ कतिले त यसो बोल्दाखेरि चाहिँ यो बोल्नुपर्छ त्यो बोल्नुपर्छ भनेर मिलाएर भन्ने जस्तो भन्दा चाहिँ उसको चाहिँ ठ्याक्क प्र्याक्टिकली जे हो त्यो कुराहरू चाहिँ उसले त्यो इन्टरभ्यूहरू यताउता देख्दाखेरि चाहिँ त्यो भनेको त्यो आन्सर दिएको कुराहरू चाहिँ एकदम सही लाग्छ, राम्री पनि लाग्छ, एक्टिङ पनि मनपर्छ, त्यो इन्टरभ्यूहरूमा कुरा गराइ पनि एकदमै राम्रो लाग्छ।
कुन विषयवस्तुमा सिलसिलामा भेटघाट भएको थियो प्रियङ्का कार्कीसँग?
प्रियङ्का म्यामसँग चाहिँ यसो छ, मैले टिकटक यही नै हो। अनि प्रियङ्का म्यामसँग डाइरेक्ट कन्ट्याक्ट भएको भन्दाखेरि पनि उहाँको मम्मी हुनुहुन्छ रक्षा मल्होत्रा, उहाँले चाहिँ मेरो टिकटकमा चाहिँ सामानको भिडियोहरू देखेर चाहिँ सामानको लागि अप्रोच गर्नुभएको थियो।
ए
अनि त्यो बेला चाहिँ अनि मलाई पठाइदिनुहुन्छ भन्दाखेरि अनि पछि ए साँच्चै हजुर त प्रियङ्का म्यामको मम्मी होइन, म कति हेरिराखेको हुन्छु, कस्तो खुसी लाग्यो, म पठाइदिन्छु, म प्रियङ्का म्यामलाई पनि गिफ्ट पनि पठाइदिन्छु ल एउटा मेरो तर्फबाट भने म त एकदमै खुसी भएँ नि त। अनि भर्खर भर्खर थियो, अनि त्यसमाथि उहाँ प्रियङ्का कार्कीको मम्मीले अर्डर दिँदै हुनुहुन्छ भनेपछि त म अनि एकदमै खुसी भएर उहाँलाई गिफ्ट पठाइदिएको थिएँ। त्यस पछाडि उहाँसँग कहिलेकाहीँ कहिलेकाहीँ के के चाहिँदा मलाई यस्तो चाहिएको छ, यो चिज चाहिँ मन पऱ्यो भन्नुहुन्थ्यो, कहिलेकाहीँ 4-5 चोटि पठाइदिएको हो उहाँको मम्मीलाई चाहिँ, उहाँसँग होइन है फेरि। त्यो गर्दाखेरि चाहिँ मलाई उहाँसँग भेट्न मन छ भन्दा म कहिलेकाहीँ काठमाडौँ गएको बेला आएको बेला भएन। अनि नानी पनि फेरि ठ्याक्कै 1 महिनाको अघि पछि छ क्या मेरो नानी र उसको नानी।
ए ए तपाईँको र उहाँको?
अनि फेरि पहिला बच्चा त्यो बेला जन्मेको बेलामा धेरैजनाले फेस स्ट्रक्चर दुइटाको एउटै मान्नुहुन्थ्यो कि मेरो नानी र ऊ आयङ्का नानीको।
ए ए
अनि त्यो बेला चाहिँ अनि उहाँले पनि भन्नुहुन्थ्यो तिम्रो नानी र हाम्रो यहाँ नानी उस्तै उस्तै देखिन्छन् भन्नुहुन्थ्यो। अनि उहाँसँग चाहिँ गफ हुन्थ्यो ममुसँग चाहिँ। अनि त्यो बेला उहाँको गएको बेला चाहिँ आज प्रियङ्का घरमै छ आऊ भनेर उहाँले घरमै बोलाउनु भएको थियो। अनि त्यो टाइममा भेट भएको थियो। अनि एकचोटि रोडिजको सुटिङको बेलामा उहाँको मम्मीसँगै म एकछिन कता कता के के काममा घुमेर अनि भेटेर अनि फर्काएको थिएँ। त्यही भएर दुईचोटि चाहिँ भेट भएको थियो त्यो तरिकाले चाहिँ। त्यस्तो हो।
हस्, अब धन्यवाद तपाईँलाई धेरै धेरै, यति लामो समय दिनुभयो, कुराकानी भयो व्यस्त हुँदा हुँदै पनि।
हस्, हजुर हजुर, हस् हस्, हजुरलाई पनि एकदमै धेरै धन्यवाद।
Thank you so much, धन्यवाद धेरै धेरै।
धेरै धेरै अगाडिदेखि आउन मन लागेको थियो, इन्भाइट गरिदिनु भयो। धेरै धेरै धन्यवाद हजुरलाई पनि।
हस्, धन्यवाद, thank you.
हस्, ल, हस्, thank you.